तिम्रा हर रहरमा साझा बनाए हुन्छ, सुकुमार मनभित्रको राजा बनाए हुन्छ। अन्त कतै राख्न मिल्दैन भने मलाई प्रिय, अन्त कतै राख्न मिल्दैन भने मलाई प्रिय, तिमी बस्ने घरको दरवाजा बनाए हुन्छ। चन्दन हुँदी हौ त तिलक बनाउँदा खिएर सकिने थियौ, वरदान हुँदी हौ त तपस्वीलाई दिएर सकिने थियौ। धन्न फुल भएकीले आँखा भरि बसेकी छौ प्रिय, धन्न धन्न फुल भएकीले आँखा भरि बसेकी छौ प्रिय, शराब हुँदी हौ त हर दिन पिएर सकिने थियो। दुरा डाँडामा मध्ये दुरा डाँडामा अरू थिए श्रीकान्त अधिकारीहरू भन्ने, यिनीहरूले चाहिँ नि अछुत जातलाई चाहिँ भात पकाउन लाएर उनलाई उसले पस्किएको खाने, मभन्दा अलिकति सिनियरले हो, हलो जोत्ने पनि मभन्दा अर्को अघिल्लो पुस्ताले नै गरेको, हलो जोत्ने पहिले 2007 सालमा होइन, त्यहाँ चाहिँ नि बाहुनले हलो जोत्नु हुँदैन भनेकोमा हलो जोत्ने त्यो दुराडै हो होइन। अब त्यसपछि मैले चाहिँ नि घरभित्र सार्की, मेरो दमतरी सार्कीलाई घरभित्र लाने मै हो र मैले थुप्रो गाली खाएको हो मेरै घरभित्र लाँदाखेरि। अब यसलाई पनि निकालिदिन्छु यो पनि सार्की हो भनेर मेरो बुवाले गाली गरेको। त्यसरी गाली गर्ने बुवाले जुत्ता लाएर हामी कहाँ आउँदाखेरि पोखरा घर भएपछि जुत्ता लाई लाई खानुभयो। अलिकति अब महिलाहरूमा अलि बढी हो कि भन्ने जस्तो लाग्छ। महिला बराबर हुनुपर्छ, एकदम सही हो। महिलाले कन्ट्रोल गर्न हुँदैन, तर बघिनी कहिल्यै पनि त्यो लडाइँ गर्न गएको हुन्छ र? हुँदैन। हात धोई पनि त कहिले पनि गएको हुँदैन हात्ती चाहिँ, छोरो मान्छे नै जान्छ नि लडाइँ गर्न। त्यस कारणले महिलाहरूले आफ्नो प्रकृतिको अनुसार काम गर्नुपर्ने हुन्छ होइन। अब मेरो चेलीबेटीलाई मैले राति नहिँड, चुरोट नखाऊ, रक्सी खाएर यता नहिँड होइन, बेलुका अब अलि समयमा बस, किनभने महिला भन्ने कुरो चाहिँ एउटा आकर्षण हुने होइन, त्यो सुन्दर पनि त हुन्छन् होइन, देवीहरू हुन्, तिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ, किनभने हामी बलियो हो, बलियोले नै संरक्षण गर्नुपर्छ। विश्वमै त्यही हो, जहाँसुकै मैले फेरि दोहोऱ्याउँछु, प्रकृतिले पनि बलियो भएले संरक्षण गरेको हुन्छ। भाले मयुरले पोथी मयुरले संरक्षण गरिरहेको हुन्छ। त्यो त न पढेर हो न कुनै परिवर्तन आएको, त्यो त नेचर हो। म्याथमेटिक्स न जो जान्दैन त्यसलाई जति घोकाए पनि जान्दैन। साहित्य पनि त्यो तालिम दिएर हुने कुरो होइन, बाई बर्थ त्यो गुण हुन्छ। उनले मेरो नाम कहिले पनि काटेनन् त्यो बेलामा पनि होइन। खाना खान दिँदाखेरि उभिएरै उठेरै चाहिँ दिएको उनले समेत गरिन् भन्दाखेरि मेरो बा आमाहरूले त नगर्ने कुरै भएन। आमाले बुवाको नाम त भन्दै भएन, बुवा के अरे तपाईँको श्रीमतीको श्रीमानको नाम के हो भने नामै भन्दै नभन्ने। पँधेरोमा जाँदाखेरि पनि म आएपछि त्यहाँदेखि मेरो गाग्री थाप्न दिनुपर्छ होइन, कुवाबाट पानी निकाल्दाखेरि पनि पहिले मैले उठाउनुपर्छ भन्ने भावना। सासूले भान्सा समेल्ने उनले अड्कलेकोमा कहिले कहिले सासूले भान्सा सम्हाल्न नहुने परिस्थितिमा चाहिँ नि बुहारीलाई अड्कलेर दिने, त्यो घिउ के चामल सबै अड्कलेर दिने र सधैँ मेरो चाहिँ नि डोमिनेसनमा बस्नुपर्ने। यो त मेरो छोरासित आएकी हो। दुलैको बाउले दुला कस्ता होलान्, कति शिक्षा आर्जन गरेका होलान् होइन, त्यति हो अरे। अनि दुलैकी आमाले के छन् भन्छन्, गहना कति ल्यायो होलान् यो दुलापछिले भन्ने चाहिँ विचार गरेका हुन्छन्। अनि अरू त्यो के अरे जन्तीहरूले के छ भने कतिवटा खसी काट्लान् होइन, त्यति हो। त्यो बेलामा पनि त्यो थियो सिस्टमहरू। तर मैले मेरो बुवा मुवालाई मात्रै हेरेर उहाँहरूकै चाहिँ रेखदेख गरेर सम्पूर्ण समय बिताएँ भने मेरो बच्चा र श्रीमतीहरूले त उनीहरू पेनलाइज हुन्छ नि, उनीहरूले दुःख पाउँछ नि। त्यस्तो अवस्थामा बुवा मुवालाई अथवा आफूभन्दा सिनियरलाई हेर्न पर्ने अवस्था भएको मान्छेहरूलाई त्यसलाई छानेर, पहिचान भनेको त्यो हो, त्यसलाई छानेर सरकारले त्यस्ता मान्छेहरूलाई हेरिदिनुपर्छ।
बा रसिलो कि तपाईँ रसिलो?
उहाँ नै रसिलो।
बुवाले न त भैँसी पाल्नुभयो न तमाखु बेच्नुभयो, उखु पनि लाउनु भएन। गाउँमा चाहिँ उखु बेच्ने, तमाखु बेच्ने अनि भैँसीको व्यवहार गर्ने, यस्तो बाख्रा पाठा पालेर चाहिँ त्यसबाट अलिकति खर्च भनौँ न, फी तिर्ने खर्चहरू गर्नुपर्ने। तर बुवासँग केही पनि थिएन। बाहिर बसेँ, बाख्रा हेरेँ, उ गर्न गएँ, खेतालो गरेँ, गृहस्थी गरेँ, के गरेँ। 6 वर्षपछि फेरि गएर 8 क्लासमा भर्ना भएँ म। त्यो बेलाका नेताहरू कसरी समाजलाई अपलिफ्ट गर्ने होइन, कसरी अरू साना मान्छेहरूलाई, अलिकति अभावग्रस्त मान्छेहरूलाई होइन, तिनीहरू अलिकति अशिक्षित समाजलाई कसरी ठुलो बनाउने भन्ने धारणा लिन्थ्यो र तिनीहरूलाई ठुलो बनाएपछि उनीहरूको इमेज त्यहाँ पुगेपछि तिनीहरूले भोट दिन्थ्यो रिफ्लेक्सनमा। अहिले त्यो हुँदैन। अहिले कसरी आफू ठुलो हुने भन्ने धारणा छ।
मान्छेहरूले साहित्यलाई चाहिँ नै एउटा मनोरञ्जनको लागि लेख्ने भन्छन्, होइन, आत्मसन्तुष्टिको लागि लेख्छु। तिम्रो छोरा डाक्टर इन्जिनियर छन्, त्यो देशको सेवा गरेर बस्नुपर्नेमा अमेरिका किन पठाउनु भएको भनेर ठाडो आयो कि मलाई पनि ठाडो जवाब दियो, मैले पनि ठाडै जवाब दिएँ। तिमीहरू चाहिँ नि घर गाउँ के अरे भएको रेलिङ भाँच्ने, स्कुलमा आगो लगाउने, होइन, तोडफोड गर्ने, मेरा छोराछोरीले बनाउने थियो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 351औं श्रृङ्खलामा आज हामीले 2001 सालमा लमजुङ जिल्लाको दुराडाँडा देवतापानीमा जन्मेर 24 वर्षमा विवाह गरी 4 सन्तानका पिता 80 वर्षीय तीर्थराज अधिकारी बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। अधिकारी बाको जीवन भोगाई पनि नौलो र आम दर्शकले सुन्नै पर्ने खालको भोगाई रहेछ। बाको मनमा पनि 5 वर्ष शिक्षण पेसा गरी पञ्चायतकालदेखि नै राजनीतिमा होमिनुभएका बाले थुप्रै समाजसेवाका काम गर्नुभएको र 30 वर्ष नेपाल सरकारको जागिर गरेर उपसचिव पदबाट अवकाश जीवन व्यतीत गरिरहनु भएको रहेछ। मुक्तकमणि सम्मान प्राप्त तीर्थराज अधिकारी मूलत मुक्तकार हुनुहुन्छ। उहाँका 9वटा साहित्यिक कृति कविता, गीत र मुक्तक र 5वटा शब्द रचना गजल गीतका अडियो एल्बम प्रकाशित छन्। 3 दशकभन्दा लामो सरकारी सेवामा रहनुभएका अधिकारी प्रबल गोर्खा दक्षिणबाहु 2055 सम्मान र साहित्यिक उन्नयनमा उल्लेखनीय योगदान पुर्याए बापत सम्माननीय राष्ट्रपतिबाट कदरपत्र 2067 द्वारा सम्मानित भइसक्नु भएको छ। उहाँले नेपाली भाषा साहित्य संस्थानका लागि विश्वका 20वटा मुलुकहरू समेत भ्रमण गरिसक्नु भएको छ। हाल संयुक्त राज्य अमेरिका स्थित ओहायो राज्यमा रहनुभएका कवि अधिकारी अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाज अनेसास बोर्ड अफ ट्रस्टीका सल्लाहकार हुनुहुन्छ। र कार्यक्रमको अन्ततिर उहाँकी धर्मपत्नी सीतादेवी अधिकारीसँग पनि केही भलाकुसारी गरेका छौँ। अब लागौँ अधिकारी दम्पतिका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम ठिक छु।
कति वर्षको हुनुभयो?
म 80 वर्षमा।
80 वर्ष। यो 80 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ?
ठिक छ, मलाई कुनै पनि प्रब्लम छैन, क्रोनिक डिजिज छैन मलाई।
ए, अहिलेसम्म कुनै औषधिहरू प्रयोग गर्नुभएन?
औषधि त प्रयोग गर्छु म, सुगरको अनि प्रेसरको गर्छु, तर माइनर म त्यो कन्डिसनमा छु, एकदम राम्रो हुन्छ।
अनि यो 80 वर्षको उमेरमा अहिले पेट भर्नको लागि भोजन चाहिँ के खानुहुन्छ अहिले चाहिँ?
दाल भात तरकारी नै हो, दाल भात तरकारी असाध्यै मनपर्छ, साग त्यसमा
तपाईँको वयसमा खाने दाल भात तरकारी र यो 80 वर्षको उमेरमा खाने दाल भात तरकारीमा कति भिन्नता आएको छ?
अलिकति भिन्नता छ होइन। अब त्यो हाम्रो दाल भात तरकारी चाहिँ नै हाम्रो खेतको डिलमा उम्रिएको, के अरे लाएको फलेको मासको हुन्थ्यो होइन, र घरमै लिएर आएर हामीले त्यसलाई कुटेर अनि जाँतोमा पिनेको त्यसको स्वाद बेग्लै हुन्थ्यो। यो अहिले त मेसिनमा कहाँ उत्पादन भएको के हो, यद्यपि यो चाहिँ गुणस्तरलाई चाहिँ गुणस्तर मापन गर्ने निकाय छ होइन, तैपनि त्यति पवित्र हुँदैन कहिले, त्यति स्वादिलो हुँदैन त्यो दालको मासु जस्तो।
यो उमेरमा सबभन्दा बढी खाँदाखेरि मुख मिठो हुने या मन सन्तोष हुने के खाँदा हुँदो रहेछ यो उमेरमा?
त्यो उमेरमा कि
यो उमेरमा, यो 80 वर्षको उमेरमा
यो उमेरमा खासै त्यस्तो खानैमा टेस्ट त केही हुँदैन होइन, तैपनि अब भनौँ न, मेरो त सानोदेखि नै त्यो घिउ खाने चाहिँ बानी हो। म अझै पनि अलिकति साग र थोरै घिउ हालिदियो भने म त्यहीसित खाना खान सक्छु।
मैले अनुमानित आजको यो तपाईँसँग कुरा गरिराख्दाखेरि मैले 352 जना तपाईँ जस्तै अलि पाका समाजका कतिपय अलिकति प्रतिष्ठित व्यक्तिहरू, कतिपय कसैले नचिनेका व्यक्तिहरू, धेरै बाआमाहरूसँग कुराकानी गरेको छु। त्यो कुराकानीमा धेरै जसो म ग्रामीण भेगहरूमा धेरै गाउँहरूमा पनि डुल्छु।
डुल्ला त्यहाँको बा आमाहरूले मलाई भन्नुहुन्छ क्या, विशेष गरी बाहरूले भन्दा पनि आमाहरूले मलाई भन्नुहुन्छ, हाम्रो वयसमा हामीले चाहेको कुरा केही पनि खान पाइएन बाबु, किन भन्दा हामीसँग त्यतिखेर खानेकुराहरू नै थिएन। कहिले एकचोटि थोरै ढिँडो खाएर पेट पटुक्क कसेर बस्नु पऱ्यो, कहिले एक गाँस भात खाएर पटुक्क कसेर बस्नु पऱ्यो, कहिले एक मुठी मकै खाएर पेट पाल्नु पऱ्यो।
पर्यो।
त्यो बेला त्यस्तो अभावको जिन्दगी हामीले जियौँ। अहिले हामीसँग प्रशस्त छ, हाम्रो सम्पत्ति प्रशस्त छ, घरभरि अन्न छ, तर हामी स्वास्थ्यको कारणले खान नपाउँदा मन साह्रै दुखेर आउँछ, रुन मन लाग्छ भन्नुहुन्छ।
एकदम सही कुरो भन्नुभयो। अहिले पहिले चाहिँ नि अभावले खान पाइन्थेन होइन, अहिले परिस्थिति अथवा स्वास्थ्यको कारणबाट सबै त्यो आफूले चाहिँ नि उपयोग गर्न पाइँदैन, सकिँदैन।
कस्तो जिन्दगी जिएछ, घरिघरि फुर्सद हुँदा धिक्कारेर आफैले आफूलाई धिक्कारेर रुन मन लाग्छ, म रुन्छु पनि भन्नुहुन्छ क्या।
होइन, त्यसरी त्यस्तो चाहिँ नि असन्तोषी र त्यस्तै चिन्तित हुनुपर्ने जस्तो लाग्दैन। त्यो आफूमा डिपेन्ड पनि हुने कुरा हो। जस्तो म अहिले अमेरिका बस्छु, हुन त यो प्रसङ्गको कुरो होइन, तर अमेरिका बस्नेहरूले कुनै 6 महिनामा अथवा 3 महिनामा ल घर पुर्याइदियो भन्छन्। मलाई त्यहाँ समय नपुगेर चाहिँ एकदमै गाह्रो हुन्छ, बिहानदेखि बेलुकासम्म समय नै पुग्दैन है। त्यस कारणले चाहिँ आफूले कसरी चाहिँ उपयोग गर्ने भन्ने कुरो आफैले चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। खानापिनाको कुराहरू पनि त्यस्तै हो होइन। त्यहाँ खाना झन् विदेशमा अथवा यहीँ पनि धेरै चाहिँ कुराहरू रोजी रोजी खान पाइन्छ होइन, त्यसमा सिलेक्सन गऱ्यो भने केही प्रब्लम हुँदैन।
म अलिकति विगततिर जान चाहेँ। तपाईँ जन्मनु भएको कहाँ?
दुराडाँडा लमजुङ।
लमजुङको दुराडाँडा। तपाईँ अलिअलि बुझ्ने हुँदाखेरि तपाईँ जन्मेको घर कस्तो थियो?
मेरो जन्मिएको घर सानो धन्सार टाइपको थियो। मेरो हजुरबुवा गाउँको जिम्माल हुनुहुन्थ्यो, उहाँको ठुलो घुमाउने घर हुन्छ नि, गाउँमा घुमाउने घर थियो, त्यसको वरिपरि धेरै जग्गा जमिन थियो। त मेरो हजुरआमाहरू दुईवटा भए, अनि मेरो हजुरआमालाई हजुरबुवाले धन्सारमा लगेर राख्नुभएको, अनि मेरो बुवाहरू चाहिँ नि दुवैजना जागिरे बाहिर जानुभएको, हजुरआमा मात्रै घर बस्नुहुन्थ्यो त्यो धन्सारमा।
ए
अथवा बुवाहरूले त्यसलाई धन्सारलाई घरमा परिणत नगर्दै म जन्मिएको।
ए तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना?
दुईजना मेरो दाइ हुनुहुन्छ, म सन्तानमा माइलो, मेरो बहिनी छन् एउटा,
भनेपछि एकजना दिदीबहिनी, तिनजना दाजुभाइ,
होइन दुईजना, मतलब दाइ, म र बहिनी, तिनजनाको मात्रै, म माइलो सन्तान चाहिँ।
ए तिनजनाको मात्र। त्यो तिनजनालाई तपाईँको बुवा, हजुरबा, हजुरआमाले हुर्काउन गरेको सङ्घर्ष के के याद गर्नुहुन्छ अहिले?
त्यो त एकदमै एकदमै कठिन कुराहरू थियो त्यो, किनभनेदेखि अहिले मैले भनिहालेँ नि, अभावभन्दा स्वभावले चाहिँ नि धेरै दुःख पाउनुभएको थियो मेरो बुवाले। किनभने गाउँमा दुर्गाडाँडामा हामीहरूको चाहिँ नि अलि फाँट सानो भएको ठाउँ हो कि, दुर्गाडाँडाको फाँट सानो छ, पाउँदी खोला छ, त्यहीँ हो फाँट हुने, अलिक साँघुरो छ। त्यसपछि साँघुरो ठाउँमा फाँट हुनेहरूलाई अभाव हुन्छ, अन्नको अभाव हुन्छ, किनभने त्यो पाखोमा धेरै खेती हुँदैन। बुवाको जागिर, बुवा जागिर हुनुहुन्थ्यो, बुवाको जागिर राणाकालमा खोसियो, अनि बुवा जागिर खोसिएपछि गाउँमा आएर बस्नुभयो। अनि के भयो भन्दाखेरि बुवाले न त भैँसी पाल्नुभयो न तमाखु बेच्नुभयो, उखु पनि लाउनु भएन। गाउँमा चाहिँ उखु बेच्ने, तमाखु बेच्ने, अनि भैँसीको व्यवहार गर्ने, यस्तो बाख्रा पाठा पालेर चाहिँ त्यसबाट अलिकति खर्च भनौँ न, फी तिर्ने खर्चहरू गर्नुपर्ने, तर बुवासँग केही पनि थिएन। अलिकति जोडेको आमाको केही थियो होला, त्यो सम्पत्तिहरू मेरो दाइले काठमाडौँमा पढ्नुभयो 1 क्लासदेखि होइन। म र मेरो बहिनी चाहिँ नि गाउँकै हाई स्कुलमा पढ्यौँ होइन।
ए तपाईँको पालामा त्यो गाउँमा स्कुल स्थापना भइसकेको थियो?
थियो एकदम। मैले त त्यही स्कुलबाट एसएलसी गरेको 2021 सालमा। सर्वोदय हाई स्कुल भनेको त यो क्षेत्रकै होइन, पश्चिमाञ्चल क्षेत्रकै पहिलो स्कुल हो, मल्टिपर्पज हाई स्कुल पोखराको पछि त्यति हो।
तपाईँ अलिअलि बुझ्ने हुँदा आमाले तपाईँलाई खानेकुरा के दिनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर चिउरा र घिउ दिनुहुन्थ्यो होइन, स्कुलबाट आएर आएपछि कचौरामा चिउरा राखिदिनुहुन्थ्यो, अलिकति घिउ हुनुहुन्थ्यो, नत्र भनेदेखि रोटी पकाइदिनुहुन्थ्यो फापरको होइन। त्यो चाहिँ हाम्रो खाजा त्यही हो।
अहिले 80 वर्षको तपाईँ आफै भइसक्नुभयो, यो उमेरमा आफ्नो बालाई आफ्नो आमालाई कतिको याद गर्नुहुन्छ नि?
असाध्यै याद गर्छु म। अब त्यो बेलामा अब एउटा दुःखको कुरो के हुन्छ भनेदेखि बुवा मुवालाई सेवा गरेरै घरमै बसिराख्न सकेनौँ, हामी जागिरमा लाग्यौँ होइन। जहाँ पाउने हुँदाखेरि अब वर्षको एकपटक श्रद्धापूर्वक दसैँको टिका लगाउन आइपुग्थ्यौँ। पछि बुवा मुवालाई मैले पोखरामा, म जागिरको सिलसिलामा, क्रिकेट पढाउने सिलसिलामा म पोखरामा घर छ, यथावत छ मेरो प्रपर्टी, पुस्तैनी प्रपर्टी। अनि उहाँलाई यहीँ ल्यायौँ, यहीँ राख्यौँ। उहाँ 90 वर्ष एउटा 91 वर्षमा बित्नुभयो दुवैजना। अब हाम्रो खानदान चाहिँ लङजीवी होइन, दीर्घजीवी हो। अनि उहाँहरूलाई अब घरै बसेर एकदम सेवा गर्न चाहिँ पाइएन। तर त्यो पनि म के भन्छु भन्दाखेरि उहाँहरू आफै सक्षम हुनुहुन्थ्यो। मेरो बुवा मुवा चाहिँ बित्तासम्म पनि पत्रिका हेर्नुहुन्थ्यो। म एकदम कुरेर बस्नु परेन, तर छोडेर विदेश पनि हामी गएनौँ है।
सबभन्दा बढी आफ्नो बाबाको के कुरा याद आउँछ अहिले?
उहाँको डेडिकेसन एकदमै प्रष्ट वक्ता, गाउँको जिम्माल पनि हो, प्रष्ट वक्ता। उहाँले चाहिँ कम्प्रोमाइज गर्नुहुन्थेन। कुनै हुन्छ नि ल यो गरिदिउँ, यो कुरो खाइदिउँ होइन, यो कुरो भनिदिउँ भनेपछि भन्न नहुने कुरो, गर्न नहुने कुरो र खान नहुने कुरो खाँदै खानुहुन्थेन।
आमालाई कसरी सम्झनुहुन्छ?
आमा त असाध्यै सिधा, असाध्यै भला आदमी, असाध्यै हुनुहुन्थ्यो। अब देवी जस्तो। मलाई मेरो यो अर्को मोबाइलमा छ होला उहाँको फोटो, भर्खरै मैले खिचेर राखेको छु कि एउटा भोलि चाहिँ उहाँको बुवा मुवाको के अरे सम्झनामा मैले एउटा पुरस्कार अक्षयको स्थापना गरेको छु, भोलि वितरण हुन्छ यहाँ गीताञ्जली साहित्य परिवारमा स्थापना गरेको हो है। त्यो बेलामा एउटा फोटो बनाएको छु मैले ठुलो, त्यसको फोटो मसित यहाँ छ क्यामेरामा त एकदम
अहिलेको युवा पुस्ताहरूले धेरैले नभनौँ, कतिपय देखिन्छ त्यस्तो, आफ्नो बाबा आमालाई जति गर्नुपर्ने सम्मान, जति गर्नुपर्ने माया ममता अलि नगरेर अलि स्वार्थी भएको हो कि भन्ने देखिन्छ। तपाईँलाई कस्तो लाग्छ नि?
होइन त्यो छ। मैले त्यो चाहिँ मान्छेको स्वभावमा डिपेन्ड गर्छ होइन। कतिले के छ भनेदेखि आफूले अब इन्क्लिनेसन पनि हो, एउटा स्वभाव पनि हो। किनभनेदेखि मान्छे आफूले जस्तो छ त्यस्तै अरूलाई पनि त्यो देख्ने स्वभाव हुन्छ। सबैले के छ भनेदेखि त्यो मोनिटरी होइन न, अब कति ठाउँमा त बुवा मुवा चाँडै जाने बित्यो भने यो मेरो चाहिँ उसमा आउँछ भन्ने धारणा पनि गरेका हुन्छन्। तर असाध्यै नराम्रो विकृति त्यो के छ भनेदेखि आफूले सकेसम्म आफू व्यवस्था भएसम्म लगेर चाहिँ कता वृद्धाश्रममा लगेर राख्ने, अनि खाना लाउन दिनलाई पनि अलिकति उ गर्ने, आमा बाबासित पनि झर्किएर बोल्ने, यो भन्नाले अब आफू पनि त्यस्तै भइसक्यो किन 80 वर्ष भइसकेपछि त हामीले एक्सपेक्ट गरेको हुन्छ, उहाँहरूले पनि एक्सपेक्ट गर्नुभयो होला मसित राम्रो व्यवहार गर्नु, मैले भनेको सुनिदिउन् होइन, म कहीँ जाँदाखेरि सोधिदिउन्, मेरो पुछनी गरून् होइन, मेरो मर्यादा गरून् भन्ने कुरो त्यो अटोमेटिकली त्यो स्वभाव हुँदै जान्छ माथि उ गरेपछि होइन। उनीहरूलाई के अरे अलिकति सिनियर भइसकेपछि, अब एजेड भइसकेपछि उनीहरूको कुरा वास्ता गरेन, उनीहरूको कुरा सुनिएन भनेदेखि फिलिङ हुन्छ, हामीलाई भइसक्यो त्यो, अनि उहाँहरूलाई पनि त्यो हुन्थ्यो होला। त्यस कारणले हामीले त के गर्थ्यौँ भने बुवा मुवालाई बक्साएर मात्रै म यता जान्छु, म यसो गर्छु, के गर्छु, टेलिफोन त थिएन मेरो बुवा बुवा हुँदाखेरि, यो उसको टेलिफोन, घरको टेलिफोन त थियो तर यो मोबाइलहरू थिएन उहाँहरूले चाहिँ गर्न। तर म धेरै गर्थेँ र मेरा केटाकेटीहरू युएसएमा गइसकेका थिए, म जागिरमै छँदा बुवा मुवाहरू हुँदाखेरिसम्म उहाँहरू देहावसान भएपछि मात्रै हामी, म रिटायर पनि भएँ, देहावसान भएपछि मात्रै केटाकेटीहरूबाट हामी गएको हौँ। मैले त्यो सेवा गरेँ। तर एउटै कुरो म अलिकति बढाउँछु, तर एउटा कुरो के छ भने एउटा मान्छे मात्रै कमाउने छ घरमा र उसको चाहिँ दुईवटा तिनवटा बच्चा छन् भने होइन, श्रीमती छन्, हाम्रो श्रीमती दुवैजनाले काम गर्ने भन्ने कुराको ट्रेन्ड बल्ल आएको हो अहिले हो, हाम्रो बेलामा थिएन। र मैले मेरो बुवालाई अशक्त हुनुहुन्छ भने, मेरो बुवा त्यस्तो हुनु भएन, बुवा पनि मुवा पनि हुनु भएन भनिहाल्यो होइन, नबित्तासम्म पनि पत्रिका पढ्नुहुन्थ्यो। तर मैले मेरो बुवा मुवालाई मात्रै हेरेर उहाँहरूकै चाहिँ रेखदेख गरेर सम्पूर्ण समय बिताएँ भने मेरो बच्चा र श्रीमतीहरूले त उनीहरू पेनलाइज हुन्छ नि, उनीहरूले दुःख पाउँछ नि। त्यस्तो अवस्थामा बुवा मुवालाई अथवा आफूभन्दा सिनियरलाई हेर्न पर्ने अवस्था भएको मान्छेहरूलाई त्यसलाई छानेर, पहिचान भनेको त्यो हो, त्यसलाई छानेर सरकारले त्यस्ता मान्छेहरूले हेरिदिनुपर्छ। वृद्ध भत्ताभन्दा उनीहरूले हेरिदियो भने म फ्री भएँ, मैले 4जना बच्चालाई अथवा मेरो श्रीमतीले पाल्न सक्छु नि, म कमाइ गर्न सक्छु नि। यो स्टेजमा सरकारले ती बाबुआमाहरूलाई हेरिदिने व्यवस्था गर्नुपर्छ,
जुन अहिले सबैले यो वृद्ध भत्ता पाउने कुराहरूभन्दा
त्यो बेटर, त्यो बेटर।
हुन्छ। यसलाई प्रसङ्ग अलिकति चेन्ज गरेँ, तपाईँको बाल्यावस्था कसरी व्यतीत भयो?
बाल्य अवस्था त गाउँमा अब स्कुल चाहिँ असाध्यै, म थाहै छैन मैले 6 क्लाससम्म कहिले पढेँ भनेर। बहुत सानैमा, सानो, मलाई स्कुलमा फुच्चे काका भन्थ्यो क्या, सानो मान्छे पढिरहेको छ अरू ठुल्ठुलो मान्छे त भनेर। सानैमा म पढेँ, मेरो विचारमा एक क्लासमा त 2-3 वर्ष 4 वर्षमै गइसकेँ होला। स्कुलमा अङ्ग्रेजीबाटै सुरु भएको हाम्रो सर्वोदयमा त्यो थियो। अनि पछि मेरो चाहिँ पढाइमा धेरै धेरै चाहिँ अब्सट्याकलहरू आएको छ, धेरै धेरै। किनभने म 6 क्लास पढेपछि के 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 भयो के के भयो, त्यसपछि म 6 वर्ष चाहिँ स्कुल गइनँ। त्यो बेलामा बाहिर बसेँ, बाख्रा हेरेँ, उ गर्न गएँ, खेतालो गरेँ, गृहस्थी गरेँ, के गरेँ। 6 वर्षपछि फेरि गएर 8 क्लासमा भर्ना भएँ म। 8 क्लासमा भर्ना भएँ। 8 क्लासमा भर्ना हुँदा हुँदै मलाई त्यो भरतपुर काण्ड भन्ने थियो त्यो बेलामा, 18 सालको कुरो हो। भरतपुर काण्ड भनेको नेपाली काङ्ग्रेसले विद्रोह गरेर सरकार विद्रोह 17 सालमा सरकार के अरे राजाले काङ्ग्रेसहरूलाई चाहिँ अपदस्थ गरे होइन नेताहरूलाई, त्यसको विद्रोहमा चाहिँ 18 सालमा चाहिँ भरतपुरमा काङ्ग्रेसहरूले कब्जा गरे भरतपुरको सबै चाहिँ सरकारी निकाय है। त्यहाँबाट बन्दुकहरू पनि लिए तिनीहरूलाई, ब्याङ्क पनि केही लुटे केही गरे केही भएपछि अनि पछि नेपालबाट म भन्नु काठमाडौँ भ्यालीबाट चाहिँ मिलिट्री आयो, त्यताबाट थिएन, अनि त्यो आएपछि भागेर गए होइन। तिनीहरू भागेर गएकाहरू त्यहाँ विद्रोह गर्ने मेरो गाउँको पनि थिए, मभन्दा सिनियरहरू। अनि उनीहरूसित मेरो पनि केही संलग्नता छ कुनै न कुनै, अब त्यही विद्रोहमा त थिएन, केही न केही छ कि भनेर मलाई पनि सब लर दौडा दलको अध्यक्ष नगेन्द्र प्रसाद रिजाल पछि प्रधानमन्त्री हुनुभयो, उहाँले त्यो लमजुङको सदरमुकाम कुन्छा थियो त्यो बेलामा, बेसी सहर होइन, त्यहाँ लगेर मलाई सोधखोज गर्यो के गर्यो।
ए
अनि मलाई चाहिँ अब म यस्तो गर्ने छैन भन्ने कागज गरायो। अनि त्यसपछि छोड पनि होइन नछोडिकन मेरो विषयमा डिसाइडै नगरिकन त्यो दौडा दल अन्यत्र गयो, त्यहाँबाट पोखरातिर आयो। अब मलाई छोड्ने हो कि छुट्ने हो कि त्यो अलमल हुँदा हुँदै कागजपत्र करेस्पोन्डेन्ट हुँदा हुँदै 6 महिना त्यसै जेलमा बस्यो। अनि मेरो पढाइ त्यो बेला पनि बिग्रियो। फेरि त्यो बेला पनि छुटेपछि एकैचोटि 9 क्लासमा गएर म भर्ना भएँ र अब छिप्पिसकेँ। 9 क्लासमा हुँदाखेरि मैले कुरो बुझ्न थालेँ, किनभने मेरो म्याथमेटिकल ब्रेन हो, म्याथमेटिक्स बुझ्छु म, अप्सनल म्याथमेटिक्स मेरो एसएलसी हो। अनि 9 क्लासमा गएपछि 9 क्लासमा म फर्स्ट भएँ, 10 क्लासमा फर्स्ट भएँ, राम्रो डिभिजनमा एसएलसी गरेँ। अनि
तपाईँले त्यो स्कुलमा त्यतिखेर अध्ययन गर्दाखेरि त्यहाँ छोरी मान्छेहरूले अध्ययन गर्ने चलन कस्तो थियो?
छोरी मान्छे थोरै थिए, म 5-7 जना मात्रै थिए। तीमध्ये मेरै बहिनी थिइन् एकजना, अरू चाहिँ नि त्यो स्वारा भन्ने ठाउँ छ हाम्रो श्रीकान्त नरकान्तहरूको गाउँ हो त्यो, अलि एजुकेटेड मान्छेहरूको समूह हो र हुने खानेको पनि हो। त्यहाँबाट केही चाहिँ छोरी मान्छेहरू आउँथे। हाई स्कुलभरिमा 10-12 जना मात्रै हुन्थ्यो हामी पढ्दाखेरि।
समग्र गाउँको परिवेश त्यतिखेर तपाईँ अलिकति बुझ्नु हुँदाखेरि कस्तो थियो त्यहाँ त्यतिखेर?
त्यो बेला पनि अलिकति राजनीतिक हावा आइसकेको थियो। अनि गाउँमा मेलमिलाप कम हुने, अनि कोहीले हैकम गर्यो अथवा मुखियाहरूले हैकम गरे होइन, कुनैले त्यस्तो गर्यो भनेदेखि अर्को चाहिँ नि समूहहरू गठन हुन्थ्यो त्यहाँ त्यसको विरोध गर्नलाई। किनभने हैकमको विरोध गर्ने एउटा भावना चाहिँ जागृत भइ नै सकेको थियो। त्यसो हुनाले चाहिँ त्यहाँ गोर्खा परिषद र काङ्ग्रेसमा विभाजन भएको थियो। त्यो बेलामा कम्युनिस्टहरू थिएन, हुन्थेन।
महिला र पुरुषमा विभेद कस्तो थियो नि?
महिलाहरू त सप्रेस नै थिए, अलिअलि कने कसैले पढाउनु पर्छ छोरीहरूलाई मात्रै भन्ने कुरो हो, नत्र भनेदेखि गृहिणी नै हुन् महिलाहरू। अनि मेरो बहिनीहरू अथवा उनको कन्टे 2-3 जना मेरो गाउँको चाहिँ अरू
मैले प्रायः जसो गाउँतिर या बजारतिर जति पनि भेटेको छु बाबाआमाहरू, महिलाहरूले पुरुषसँग शिर ठाडो गरेर हेर्न पनि नसक्ने त्यस्तो परिवेश त्यतिखेर रहेछ।
थियो। त मैले जस्तो अब उनले मेरो नाम कहिले पनि काटेनन् त्यो बेलामा पनि होइन, खाना खान दिँदाखेरि उभिएरै उठेरै चाहिँ दिएको उनले समेत गरिन् भन्दाखेरि मेरो बा आमाहरूले त नगर्ने कुरै भएन। आमाले बुवाको नाम त भन्दै भएन, बुवा के अरे तपाईँको श्रीमतीको श्रीमानको नाम के हो भने नामै भन्दै नभन्ने, नामै कहिले पनि नकाट्ने, काट्नै हुँदैन भन्ने धारणा त थियो हामीसँग।
अनि महिला महिलामा विभेद कस्तो थियो नि?
महिला महिलामा मिलाप बहुतै कम हुने हो, किनभने म यो घरानकी महिला, अरू चाहिँ अलिक सानो घरानको, त्यस कारणले उनीहरूले हामीले मान्नुपर्छ। पँधेरोमा जाँदाखेरि पनि म आएपछि त्यहाँदेखि मेरो गाग्री थाप्न दिनुपर्छ होइन, कुवाबाट पानी निकाल्दाखेरि पनि पहिले मैले उठाउनुपर्छ भन्ने भावना थियो नै।
अनि अर्को फेरि त्यस्तै घटना सासु र बुहारीको पनि धेरै विभेद रहेछ त्यतिखेर।
त्यो एउटा के नेचर रहेछ त्यो कुनै त्यो बेलामा देखिने बिहेभियर भनेको चाहिँ के हो भने सासूले भान्सा समेल्ने, उनले अड्कलेकोमा कहिले कहिले सासूले भान्सा सम्हाल्न नहुने परिस्थितिमा चाहिँ नि बुहारीलाई अड्कलेर दिने, त्यो घिउ के चामल सबै अड्कलेर दिने र सधैँ मेरो चाहिँ नि डोमिनेसनमा बस्नुपर्ने। यो त मेरो छोरासित आएकी हो होइन, यो छोरो त मेरो हो नि भन्ने धारणा आमालाई हुन्छ हुन्छ, त्यो त अझै पनि छ। त्यो चाहिँ हुँदैन, यो चाहिँ यो के हो भने नेचुरल हो। यो
तपाईँ अघि नै व्यक्त गर्नुभयो, तपाईँ मुखिया खानदानको हुर्कनु भयो, मुखिया खानदानमा त्यो आफ्नो गाउँमा वरिपरि त्यस्ता परिवेशहरू देख्दाखेरि तपाईँको मन त्यतिखेर कस्तो हुन्थ्यो नि?
मै हुँ दुरा डाँडामा मध्ये दुरा डाँडामा अरू थिए श्रीकान्त अधिकारीहरू भन्ने, यिनीहरूले चाहिँ नि अछुत जातलाई चाहिँ भात पकाउन लाएर उनलाई उसले पस्किएको खाने, मभन्दा अलिकति सिनियरले हो, हलो जोत्ने पनि मभन्दा अर्को अघिल्लो पुस्ताले नै गरेको हलो जोत्ने पहिले 2007 सालमा होइन, त्यहाँ चाहिँ नि बाहुनले हलो जोत्नु हुँदैन भनेकोमा हलो जोत्ने त्यो दुराडै हो होइन। अब त्यसपछि मैले चाहिँ नि घरभित्र सार्की, मेरो दमतरी सार्कीलाई घरभित्र लाने मै हो र मैले थुप्रो गाली खाएको मेरै घरभित्र लाउँदाखेरि अब यसलाई पनि निकालिदिन्छु यो पनि सार्की हो भनेर मेरो बुवाले गाली गरेको। तर यद्यपि त्यसरी गाली गर्ने बुवाले जुत्ता लाएर हामी कहाँ आउँदाखेरि पोखरा घर भएपछि जुत्ता लाई लाई खानुभयो। पछि चेन्ज हो यो बिस्तारको
हिजो मात्र एकजना बा भेटेको थिएँ मैले, 88 वर्षको, एउटा गाउँमा स्कुल स्थापना गर्न प्रयास गर्नुभएको छ उहाँले। अनि यो गाई खाने शिक्षा भित्रायो भनेर अनि गाउँकाले पानी ठेकेर उहाँलाई कारवाही गरेछन्।
कारवाही गरेको
अनि त्यो कारवाहीले गर्दा मैले धेरै वर्षसम्म विवाह गर्न पाइनँ, लामो सङ्घर्ष गर्नु पर्यो, सबैले मलाई हेपे भन्नुभएको थियो होइन। तपाईँले यसरी जुन त्यतिखेर अलिकति होचिएका पिल्सिएका मान्छेहरूलाई घरभित्र प्रवेश गराउँदा तपाईँलाई त्यो समाजले कसरी हेर्थ्यो नि?
बोल्नै सक्दैन थिएँ नि, मसँग त बोल्नै सक्दैन थिएँ, किनभने म अलिकति एग्रेसिभ पनि थिएँ। अनि त्यो बेलामा अब सानो 25-26 वर्षको 25 वर्षको उमेरमा त्यहाँको प्रधान पञ्चको क्यान्डिडेट सबै नेतृत्व गर्थेँ। अब अहिले त्यो के छ, मैले 25 वर्ष यहाँ हुँदाखेरि पनि थुप्रो मान्छे बुढाहरूलाई राखेर म भाषण गरिराखेको हुन्थेँ। मैले अहिले किताबमा देखाउँला तपाईँलाई, त्यहाँ फोटो पनि छ, तारानाथ राणावारले एउटा आर्टिकल लेख्नुभएको छ होइन। उहाँहरू सबैलाई गरेर मलाई केही भन्न चाहिँ सक्दैन थियो, यसो उसो गऱ्यो भनेर भित्रभित्र कुरा काट्थे होला नि होइन, यो ए तपाईँ सेतो गर्छ गर्छ भनेर किन कुरा काट्थे होला नि भनेदेखि मेरो साइलो बुवा, मेरो बुवा माइलो साइलो चाहिँ बुवा चाहिँ नि मिलिट्रीमा भर्ना हुनुभएको थियो। अनि उहाँले बाहुनलाई त मिलिट्री हुन्थेन त्यो बेला, मिलिट्रीमा लिन्थेन, त्यस कारणले उहाँले चाहिँ नि बुद्धिसागर हमाल लेख्नुभएछ है, हमाल भनेको क्षेत्री हो है, हमाल लेख्नुभएको हुनाले उहाँको 25सम्म त्यो बेलामा 27-28 वर्षसम्म बिहा भएन, किनभने हमाललाई छोरी दिन्न भनेर त्यस्तो थियो। यसले इङ्गित गर्छ कि कस्तो थियो त समाज भन्ने।
अहिले त्यो समाज र अहिलेको समाजमा के परिवर्तन भएको? तपाईँलाई परिवर्तन ठिकै भयो जस्तो लाग्छ कि बढी भयो, छाडा भयो जस्तो लाग्छ कि अझै पुगेको छैन जस्तो लाग्छ?
अलिकति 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 अलि अब महिलाहरूमा अलि बढी हो कि भन्ने जस्तो लाग्छ। महिला बराबर हुनुपर्छ, एकदम सही हो, महिलाले कन्ट्रोल गर्न हुँदैन। तर के हो भनेदेखि एउटा प्रकृति हेर्नुहोस् त, प्रकृति पनि हेर्दाखेरि सबै कुरो प्रकृतिभन्दा के त्यसको बायसमा प्रतिकूलमा गएको केही पनि सफल हुँदैन। जे कुराहरू पनि होस् न, प्रकृतिले जुन गरिरहेको छ नि त्यस्तै मान्छेलाई हेर्दाखेरि के छ भनेदेखि अरू जनावरलाई नै हेर्नुपर्छ नि त होइन। बघिनी कहिल्यै पनि त्यो लडाइँ गर्न गएको हुन्छ र हुँदैन। हात धोई पनि त कहिले पनि गएको हुँदैन। हात्ती त्यो सुँडवाला के अरे छोरो मान्छे नै जान्छ नि लडाइँ गर्न। त्यस कारणले महिलाहरूले आफ्नो प्रकृतिको अनुसार काम गर्नुपर्ने हुन्छ होइन। अब मेरो चेलीबेटीलाई मैले राति नहिँड, चुरोट नखाऊ, रक्सी खाएर यता नहिँड होइन, बेलुका अब अलि समयमा बस, किनभने महिला भन्ने कुरो चाहिँ एउटा आकर्षण हुने होइन, त्यो सुन्दर पनि त हुन्छन् होइन, देवीहरू हुन्, तिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ, किनभने हामी बलियो हो, बलियोले नै संरक्षण गर्नुपर्छ। विश्वमै त्यही हो, जहाँसुकै मैले फेरि दोहोऱ्याउँछु, प्रकृतिले पनि बलियो भएले संरक्षण गरेको हुन्छ। भाले मयुरले पोथी मयुरले संरक्षण गरिरहेको हुन्छ, त्यो त न पढेर हो न कुनै परिवर्तन आएको, त्यो त नेचर हो होइन। त्यो नेचरसित राख्न खोज्दाखेरि कुनै कुनै महिलाहरू होइन तिमीहरू होइन हामी हिँड्छौँ त के भयो तिमीलाई के हो भनेर बाटोमा पसारिराख्नु भएन नि, त्यो चाहिँ बढी हो।
अनि तपाईँले तपाईँको बेलामा तपाईँले भोगेका आफ्ना साथीसङ्गी, आफ्ना बा आमा, दाजुभाइ दिदीबहिनीहरू जति भोग्नु भएको थियो नि, उनीहरूको नेचर र आजभोलिका अरू मान्छेहरूको नेचरमा के फरक लाग्छ नि?
अहिले त्यो बेलामा जे हो त्यो the then भनौँ, त्यो परिस्थितिमा चाहिँ के थियो भने सत्य कुरो लुकाउने थिएन क्या। अनि त्यो भने के छ भने पाहुना पासाहरूलाई बेलुका अँध्यारो के अरे साँझ परेपछि आयो भनेदेखि घरमा अब देवता आए अथवा अतिथि देवो भव भन्ने धारणा हुन्थ्यो। अहिले त्यो चाहिँ पनि छैन। अनि मेलमिलापमा चाहिँ त झारा बोलाउने हुन्थ्यो। झारा भनेको ल हो यो यस्तो यस्तो हाम्रो यस्तो छ, यो ठाउँमा यस्तो गर्नुपर्ने छ, स्कुलको दलिन ल्याउनु पर्ने छ अथवा कहाँ के डुङ्गा बनाउनु पर्ने छ, सबै आउनु होला है भनेर खबर गरेपछि सबै आउँथे होइन।
सामूहिक रूपमा काम
सामूहिक रूपमा काम हुन्थ्यो, एक आपसमा हुन्थ्यो। मेला पर्वको कुरो पनि त्यही बेलादेखि आएको हो होइन। त्यो कति रमाइलो हुन्थ्यो मेला पर्वमा। अनि परेली लाउने चलन हुन्थ्यो, तिम्रो घरको र मेरो एउटा गोरु एउटा गोरु गरौँ होइन, खेती पनि सँगै गरौँ भन्ने चाहिँ त्यो सहकारी भावना त्यो बेला जति थियो नि अहिले छैन। अब त अहिले
अनि इमान्दारिताका, नैतिकताका, मेहनतका कुरामा के फरक लाग्छ नि?
त्यो बेलामा तम्सु भन्ने नै हुँदै हुन्थेन कि अब एउटा के अरे अब आपसी विश्वासमा लेनदेन हुन्थे होइन। अब कुनै कुनै फटाहरूले मात्रै एउटा केही कागज बनाएर चाहिँ नि अब थप्ने होइन, भएको अङ्कभन्दा नजान्नेलाई अङ्कहरू धेरै अहिले कोही हुन्थे, नत्र भने एकदमै इमान्दारितापूर्वक उ गरिन्थ्यो। अनि एकले जानेको कुरो अर्कालाई सिकाउँथे होइन। अब जस्तो घरेलु औषधिहरू अनि ट्रान्सफर गरिन्थ्यो त्यो बेलामा होइन। अहिले चाहिँ के छ भनेदेखि त्यो के भन्छ नि आफ्नो त्यो के अधिकार भन्छ, मैले ओडा आएन अहिले, त्यो अधिकार लिएको हुनाले दिनु हुँदैन, गर्नु हुँदैन, ट्रान्सफर गर्नु हुँदैन। त्यो बेलामा धेरै आउँछ।
सबभन्दा पछि अहिले आफू जन्मेको ठाउँमा कहिले जानुभयो तपाईँ?
लमजुङ दुर्गाडाँडैमा त म सबभन्दा पछि त 3 वर्ष अगाडि त गएको थिएँ म त्यहाँ। मेरो साइलियाको देहावसान भएको थियो, त्यो बेलामा गएको थिएँ 3 वर्ष अगाडि।
तपाईँले छोड्दाखेरिको तपाईँको गाउँ र अहिले 3 वर्ष अगाडि तपाईँ जाँदाखेरिको त्यो गाउँमा के परिवर्तन भएको रहेछ नि?
असाध्यै पातलो, आफूले चिनेका आफू अथवा यसो भेटघाट गर्न जाने खालको त मान्छे कोही पनि नभइरहेको, सबै नयाँ नयाँहरू, कतै नाम सुनेको थियो होला म त्यहाँको भएको अलिअलि केही केही गरेको जिल्ला स्तरमा पनि म जिल्ला युवक सङ्गठनको उपाध्यक्ष पनि थिएँ, पञ्चायतीकोमा पनि अलिकति हात हाले हौँ है। पञ्चायतमा छ भने यद्यपि म पञ्चायतको विरोधी भावना त थियो, तर त्यहीँ गएर विरोध गर्ने भन्ने हाम्रो एउटा सिद्धान्त पनि थियो। तर चाहिँ जिल्लाभरिमा चिनिन्थेँ म गइरहेको खानुभन्दा अगाडि। अनि त्यो बेलाका युवाहरू मसँग धेरै नजिक हुन्थे। अहिले ती त कता गए कता गए, आफै नै 80 वर्ष भयो, अलिअलि भाइहरू पनि 70 कटेका छन्, कोही धेरै जसो चिताउनु गए होइन।
त्यो गाउँमा तपाईँको आमा बुवालाई या तपाईँ हुर्किसकेपछि तपाईँको पिँढीलाई सबभन्दा दुःख त्यहाँ त्यतिखेर के थियो?
कति त बिचार हामीहरूलाई नै सबभन्दा दुःख त त्यो गाउँको मान्छेलाई चाहिँ नि गृहस्थी गर्नलाई नै दुःख थियो, खेतीहरू समेट्न दुःख थियो।
त्यो गाउँको मान्छेलाई भनौँ समग्र।
किनभनेदेखि अब त्यो बेलामा फाँटमा गएर बस्ने चलन थिएन, औलो लाग्छ भन्ने थियो। अनि अब ठुलो नालाको चाहिँ पनि दुःख थियो, पहिरोको दुःख के अरे डर हुन्थ्यो। गाउँमै बस्थे। मेरो गाउँ चाहिँ अलिकति समथर गरेको, अलि स्लोपी परेको चाहिँ नि डाँडा हो त्यो। त्यो डाँडामा चाहिँ नि पञ्चायती व्यवस्थामा पनि त्यहाँ 6वटा गाविस थिए, नगर के अरे गाउँ पञ्चायतहरू 6वटा थिए त्यो डाँडामा, एउटै डाँडामा मात्रै। त्यस कारणले चाहिँ घना बस्ती त्यहाँ थियो, फाँट चाहिँ तल ऊ थियो। तर तिनीहरूलाई त्यो आफ्नो खेतीपाती थन्क्याउन होइन ऊ गर्नलाई एकदम गाह्रो थियो। र अर्को चाहिँ चरणको बहुतै कम, गाई के अरे भैँसी पाल्नेहरू, त्यहाँ भैँसी पाल्ने 2-4 घर थिए, उनीहरू माथि माथि लेकतिर गएर, गुरुङ आउँछ हाम्रो लमजुङमा धेरै माथिल्लो लेकमा, त्यहाँ चाहिँ नि अब खर्कहरू छ, घाँसहरू प्रशस्त पाइने। अनि बर्खा हिउँभरि उतै लहरेर राख्यो, अनि बर्खामा गाउँतिर ढोडहरू अनि यो हुन्थ्यो, अलिअलि घाँस भएपछि तल ल्याउने यस्तो पशु के अरे वस्तुभाउ पाल्न र खेती गर्नलाई एकदम कठिन थियो। आधुनिक खेतीहरूको थिएन। अनि पिठ्युमै बोकेर चाहिँ नि बिटा, धानको बिटाहरू ल्याउनु पर्ने थियो होइन। अनि अलि पछि पछि मात्रै त्यहाँ चाहिँ नि अब अनि ट्र्याक्टरहरू आयो। त्यो पनि फेरि दुर्गाडाँडामा त्यत्रो फाँट नभएको हुनाले ट्र्याक्टरले त्यो कुबोटो पाउटरहरूले जोत्ने ठाउँ पनि हुँदैन थियो, सानो सानो गराहरू होइन यसो खन्नु पर्ने। यो गृहस्थीलाई किसानलाई धेरै दुःख थियो।
तपाईँ बाल्यावस्थामा कपडा कस्तो लाउनु, के लाउनुहुन्थ्यो?
कट्टु र कमिज नै हो, कट्टु र कमिज नै लाउँथ्यो।
तपाईँका साथीहरूले नै त्यही कट्टु र कमिजै लाउँथ्यो कि के लाउँथ्यो?
कसै कसैले कच्छार लाउँथे, तर स्कुल जानेहरूले कट्टु नै लाउँथे स्कुल जानेहरूले। नत्र गाउँमा बस्नेहरू कति त स्कुल गएन नि त, हाम्रो मेरो कन्टेम्पोरेरीहरू पनि स्कुलै गएन, अक्षरै चिनेनन् है, ल्याप्ची नै लाउने भए। तर जो जो स्कुल जान्थे उनीहरू कट्टु लाउँथे।
त्यो स्कुल जाने र नजानेमा कतिको विभेद हुन्थ्यो नि? त नगएको, त नपढेको, म पढेको भन्ने कुराहरू कस्तो हुन्थ्यो?
उनीहरूको भइकम हुन्थ्यो त, उनीहरूको भइकम हुन्थ्यो त, हामी त खेती गरेको हौँ, किसान हौँ, अनि यसो गर्छौँ। त्यस कारणले चाहिँ नि हामी के स्कुल जान्छ केही गर्दैन, कामसाम गर्दैन, स्कुलतिर गएर यसो खेल्ने गरेर आउने हो होइन। हामी चाहिँ सबै कुराहरू गर्ने हुन्थ्यो। जब हामी अलि अब एसएलसी पास गऱ्यौँ होइन, अझ कलेजहरूमा जान थाल्यौँ, अलिक सुकिला मुकिला लुगाहरू लाउन थालेँ। मैले त एसएलसी पास गर्ने बित्तिकै हाई स्कुलमा पढाउन थालेको थिएँ, म म्याथमेटिक्स नै पढाउँथेँ। मैले 10 क्लासलाई 2 ब्याज उतारेको छु, 10 क्लासलाई म्याथमेटिक्समै पढाउँथेँ, राम्रो थियो म्याथमेटिक्स। अनि त्यो बेला पछि अब मास्टर साहब भयो के भयो भनेपछि फरक भयो, नत्र त उनीहरूको भएको हुन्थ्यो। उनीहरू किन भएको हुन्थ्यो भने हामीसँग पैसा हुन्थेन, मेरो बाउसित पैसा हुन्थेन, किनभने अलिअलि भएको केही भएको चाहिँ नि फी तिर्दाखेरि जान्थ्यो, मलाई बहिनीलाई दाइलाई तिनवटाले पढाउनु पर्थ्यो होइन। अनि उनीहरूको पैसा त बचेको हुन्थ्यो, केही पनि खर्च हुन्थेन, अनि केही किन्नै पर्दैन त, दसैँमा अलिकति किने भइहाल्यो। अनि उनीहरूले त्यो खेती किसान गरेपछि अन्न उत्पादन गर्थे, त्यो बेचेपछि पैसा हुन्थ्यो। त्यो बेलामा 100, 150, 200, 1000 भएको त धेरै धनी हुन्थ्यो त्यो बेलामा। अनि हामीले नै जाँदैन आउनु पऱ्यो, पोखरामा सेन्टर हो, जाँदैन आउनु पऱ्यो भने त्यो जसै माग्नु पर्थ्यो।
होइन, पछि दिउँला भनेर। अनि त्यस कारणले उनीहरूको हैकम थियो, उनीहरूको चाहिँ फुर्ती थियो गाउँमा, त्यसो हुन्थ्यो।
विवाह कति वर्ष गर्नुभयो?
म त कति भएको थिएँ, 24 वर्ष भएको थिएँ कि 25 सालमा बिहा गरेँ हो, 1 सालमा जन्मेपछि 34 वर्ष, 24 भएको थिएँ म, 24 वर्ष बिहा गरेँ।
अनि कति वर्षको आफूभन्दा फरकको केटीसँग विवाह गर्नुभयो?
7 वर्ष यिनै हो, यहाँ आइछ नि उसमा
नत्र मैले प्रायः जसो के देखेँ भने पहिला पहिला विशेष गरी अरू जातको भन्दा पनि ब्राह्मणहरूको चाहिँ पुरुषहरू छिप्पिएका हुने, महिलाहरू 7 वर्ष 8 वर्ष 9 वर्षका बिहा भएका धेरै देखेँ।
बिहा गरेको त्यो हाम्रो पालामा त्यो भइसकेको थिएन, त्यो कटिसकेको थियो। हाम्रो जेनेरेसनमा दुर्गाडाँडामा भनौँ न
तर यहाँ कास्कीमा चाहिँ, कास्की स्याङ्जा यो पर्वततिर 75-70 भन्दा माथिका आमाहरूसँग कुरा गर्दा मेरो 7 वर्षमा 8 वर्षमा बिहा भएको भन्ने धेरै भेटेछु मैले।
धेरै छन्, त्यो एकदमै छन्।
तपाईँले त्यस्ता सानोमा विवाह भएका अरू आफ्ना वरिपरिका आफ्नो साथीसङ्गीका त्यस्तो देख्नुभयो कि देख्नु भएन?
मेरो साथीहरूमा त त्यस्तो अमेल बिहा भनौँ न, त्यो उमेरमा चाहिँ त्यति फरक भएको चाहिँ मैले देखिन छैन, थिएन। तर सुनेको चाहिँ त्यो हो होइन। मेरो 7 वर्षमै 8 वर्षमै बिहा गरिदिए, त्यो मात्रै सुनेको छु।
मैले 3 वर्षमा विवाह भएको आमासँग इन्टरभ्यू ल्याएको छु।
यी हो है मैले
3 वर्षमा अरूले भगाएर त्यो दुध खाँदा खाँदैको बच्चालाई चोरेर लिएर गएर बिहा गरेको शुद्ध देखेको छु मैले त्यो है।
लिएर आएर बच्चालाई बिहा गरिदिएँ। बिहा एकदम।
आमालाई इन्टरभ्यू नै लिएर मैले युट्युबमा हालेको छु।
तर हुर्कायो होला त, घर माइतीले हुर्कायो होला त,
अब त्यो यस्तो रहेछ, माइती पनि अलिकति कमजोर, अनि त्यो भएर अरूहरूले त्यसरी मिलाएर गराएर छन् पारेका, त्यस्तो रहेछ त्यो।
कमजोर मिलाएर त्यहाँ पारिदिएका
फेरि उनको श्रीमान चाहिँ त्यो 3 वर्षको हुँदाखेरि श्रीमान चाहिँ 21 वर्षको।
21 वर्ष।
यस्तो सुन्दा मलाई चाहिँ कथा सुने जस्तो लाग्छ है।
त्यो चाहिँ अब एउटा त्यो घर छोपिराखौँ होइन, अर्को चाहिँ नि उनको पनि केही डिफेक्ट होला क्या, त्यो 3 वर्षकै कन्याले खोज्न जानुपर्ने केही कुराहरू होला क्या उनको केटापट्टिको उसमा पनि, किन
तर मैले चाहिँ फेरि त्यो 3 वर्षको हिसाबमा त हुनसक्ला, नत्र ब्राह्मणहरूको यो महिलाहरू बाहिर निस्कनुभन्दा अगाडि नै विवाह गर्ने भने खुट्टाको जल खाइयो भने हामी बाबुआमाले भाग्यमानी भइन्छ के, यस्तो यस्तो समथिङ केही विचारहरू रचाएर यतातिर चाहिँ।
भयो भने खाइयो भने त्यो इन्डियन चाहिँ त्यो मुस्लिमहरूले इन्डियामा एप्रोच गरेपछि तिनीहरू भागेर यहाँ आयो नि। अनि त्यहाँ ट्रेन्ड के भयो भने रजस्वला हुनभन्दा अगाडि केटीहरू उम्काइदियो भनेदेखि अर्कालाई जिम्मा दियो भने उनीहरूको आँखा पर्दैन भन्नेबाट ट्रेन आएको हो। त्यो नियमै धर्म केही होइन, यो संस्कृति हो। संस्कृति पनि पछि स्थापित भएको संस्कृति हो। त्यो ट्रेन चाहिँ नि पहाडमा त झन् यसो अरे भन्ने भयो नि त होइन। पहाडमा कुनै कुराहरू सिस्टम बसाल्नुको लागि धर्मसित जोडियो कि होइन, अनि धर्मसित जोडिएपछि मान्छेहरूले विश्वास गर्छन् भनेर जोडेको हो। त्यही प्रभाव हो यो इन्डियामा मुसलमानको एप्रोच होइन, उनीहरूको आक्रमण र उनीहरूको आधिपत्य भएको बेलामा त्यहाँ स्थापना भएको आफू जोगिनको लागि बनाएको सिस्टमको प्रभाव हामी कहाँ पनि परेको हो।
तपाईँको विवाह कसरी भएको थियो?
माघी बिहा हो,
त्यो मुख्य खानदानको हिसाबमा भयङ्कर तरिकाले भएको थियो कि सामान्य तरिकाले?
सामान्य भएको थियो, सामान्य भएको थियो, सामान्य तरिकाले एकदमै धुमधामसित चाहिँ त्यो भएन।
अनि त्यतिखेर फेरि तपाईँको बेला भयो भएन, यतातिर चाहिँ फेरि रातिको लगन मात्रै हुने चलन रहेछ। तपाईँको दिउँसो भएको कि रात?
हाम्रो दिउँसो भएको थियो, त्यही गएकै दिन फर्किएको हो। रातिको हो, अघिल्लो दिन गएको हो, अघिल्लो दिन गयो राति, ए हो मैले अहिले सम्झेँ, उहीँ बासो बसेको हो, रातभरि गऱ्यो, बिहानमा रातभरि भयो, बिहानमा चाहिँ नि जन्ती बाख्रो भयो होइन, जन्ती बाख्रो त्यहाँ गरेर अनि आयो।
यज्ञको कामहरू रातभरि हुने।
अब राति चाहिँ
तपाईँ दुला हुँदा कपडा के लाउनु भएको थियो नि?
प्वाइन्ट कमेज र प्वाइन्ट थियो, सायद कोट पनि लगाएको थियो भने त्यो बेलामा
अनि तपाईँको बेलामा विवाह हुन त विवाह राति र दिउँसोकै अलिकति कन्फ्युज हुनुभयो, सम्भवतः बिर्सेर होला।
बिर्सेर।
तपाईँको बेलामा विवाह गर्ने चलन, कर्मकाण्डका रीतिरिवाजका कुराहरू र आजभोलि पनि कसै न कसैको आफ्नै छोराको या नातिहरूको या अरू आफ्ना छिमेकीका कसैको बिहामा जानुभयो होला, तपाईँलाई भिन्नता के लाग्छ?
भिन्नता त्यो बेलामा आवश्यकता अनुसार देखाउने खालको चाहिँ त्यति चाहिँ भनौँ न प्रदर्शन गर्ने खालको चाहिँ खासै हुन्थेन, खासै हुन्थेन। खालि त्यो दुलैपट्टिकोले के धारणा हुन्छ अरे भनेदेखि दुलैको बाउले दुला कस्ता होलान्, कति शिक्षा आर्जन गरेका होलान् होइन, त्यति हो अरे। अनि दुलैकी आमाले के छन् भन्छ गहना कति ल्यायो होलान् यो दुलापछिले भन्ने चाहिँ विचार गरेका हुन्छन् अरे। अनि अरू त्यो के अरे जन्तीहरूले के छ भने कतिवटा खसी काट्लान् होइन, त्यति हो। त्यो बेलामा पनि त्यो थियो सिस्टमहरू। अहिलेको त हुने खानेले त के छ भने असाध्यै प्रदर्शन, असाध्यै ठुलो प्रदर्शन गर्ने। अहिले चाहिँ नि अम्माई के के उसको चाहिँ इन्डियाको त्यो ठुलो ऊ त सुनिहाल्नु होला होइन, अमेरिकाबाट चाहिँ डान्सरहरू ल्याए कति कति करोड डलर दिए तिरेर होइन।
त्यही त।
अब यो चाहिँ यसको सानो सानो चाहिँ नि मात्रामा नेपालमा पनि नदेखिएको होइन, गाउँघरसम्म पनि पुगेको छ त्यो प्रदर्शन गर्ने देखाउने होइन, त्यो चाहिँ छ। हाम्रो बेलामा चाहिँ पनि हुन्थ्यो त्यो, कसो केमा हुन्थ्यो भने गरगहना त्यो बेला सुन चाहिँ लिएर जाने धेरै चलन हुन्थ्यो र बाजा बजाउँदाखेरि र घोडा र डोलामा त्यो देखिन्थ्यो। किनभने बाजामा कति जोर बाजा छ, नरसिंह कति छ, 8 जोर छन् कि 10 जोर नरसिंह छन् कि 2 जोर मात्रै हुन् कि, 2 जोर भनेको कमजोर है, त्यो 4 जोर 6 जोर 8 जोर नरसिंहको बजारै धेरै नै त्यो नरसिंह बजाउनेहरू अनि सनैहरू पनि त्यस्तै 3-4 जोर त्यो बाजा बजाउने के अरे नाचगान बजानका समूहहरू ठुलै हुन्थ्यो। त्यसपछि अनि घोडाहरू छन् भनेदेखि जोडेर डोलाहरू पनि एकदम सिँगारेर अनि डोलामै चढाएर दुलालाई लाने, डोलामा चढाएर दुलालाई ल्याउने यो सिस्टम थियो होइन। अब अहिले त यो छैन होइन, अहिले त्यति साह्रो छैन। गहनामा गरगहनामा खर्च फजुल खर्च त अहिले पनि नभएको होइन, होइन छ।
सन्तान कतिवटा जन्माउनु भयो तपाईँले?
मेरो 4वटा छोरा एउटा, छोरी 3टा, जम्मै जम्मा 4वटा, चारवटालाई हुर्काएँ।
चारवटामा छोरा कतिजना? भनेपछि जन्माएकै चारवटा, अनि चारवटालाई नै हुर्काउनु भयो।
पहिलो छोरी, त्यसपछि छोरा अनि 2टा छोरी।
त्यो चारवटा सन्तान हुर्काउन तपाईँले कतिको परिश्रम मेहनत गर्नु पर्यो?
मैले सङ्गठनात्मक रूपबाट उनीहरूलाई हुर्काएँ, किनभनेदेखि मैले आफैले मेहनत चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू आएन क्या। व्यवस्थापन राम्रो गऱ्यो भने मेहनत गर्नु पर्दो रहेछ। यहाँ म जागिर भइसकेको थिएँ त्यो बेला, मेरो बच्चा जन्मिने बेला म जागिर गभर्मेन्टको जागिर अफिसर हो। मैले फ्री कम्पिटिसनमा 2032 सालमै नै सेक्सन अफिसर भएँ। त्योभन्दा अगाडि एउटा बच्चा ड्युटी गरेर जन्मिएको थिएँ। त्यो बेला पनि म अस्थायीमा जर्मन प्रोजेक्टको लियाज अफिसर थिएँ, यो जर्मन प्रोजेक्ट खैरेनीको। अनि उनीहरू 2-4 पैसा आउँथ्यो होइन, तिनीहरूलाई स्कुलिङ गर्ने बेला त 6 वर्ष नभइकन स्कुल लाने थिएन, अहिलेबाट प्रेपबाट लानु पर्ने थियो। अनि तिनीहरू राम्रै भयो, मेरो बच्चाहरूले राम्रो पढे। राम्रो पढेपछि एउटा छोरालाई चाहिँ यहाँ गण्डकी बोर्डिङमा राखिदिएँ, ऊ त्यहीँबाट एसएलसी गर्यो। अनि आइएससी गरेपछि उसले कोलम्बो प्लान पायो, इन्जिनियर भयो, उसबाट इलेक्ट्रिकल इन्जिनियरिङ गर्यो होइन। त्यसपछि अमेरिका गयो, ऊ उहीँ सेटल भएछ। अर्को कान्छी छोरी मेडिकल पढ्यो, एमबिबिएस निकालिहाल्यो। अनि ऊ पनि एमबिबिएस गरेर के अरे एमडी अमेरिकाबाटै गरिन्, अनि फेलोसिप पनि गरिन्। अहिले एसोसिएट प्रोफेसर छन् त्यहाँ, एमडीले पढाउँछन्, ज्वाइँ पनि न्युरोसाइकियाट्रिस्ट हो। उनीहरू आफै आफै पढे क्या, आफै पढे। मैले खालि व्यवस्थापन पनि गरिदिएँ, स्कलरसिप निकालेँ, मैले त्यो धेरै लगानी पनि गर्नु परेन। अनि अरू दुईवटा छोरीहरू पनि दुईवटा मास्टर गरे, बिएसम्म त यहीँ गरेँ, अनि फर्दर स्टडी अमेरिकै गएर गरेँ। सबै छन्। ज्वाइँहरू पनि अब यिनीहरू क्वालिफाइड भएपछि ज्वाइँहरू पनि क्वालिफाइड पाए। मेरो एउटा ठुलो ज्वाइँ एनिमल न्युट्रिसनमा पिएचडी गर्नुभयो, उहीँ अमेरिकै बस्नुहुन्छ, उहीँ जागिर खानुहुन्छ। अर्को चाहिँ नि सायद यहीँ छिटो दूरसञ्चारमा 9औँ तहमा हुनुहुन्थ्यो, अनिल कोइराला हो, यहीँको कोइराला, त्यहाँ धेरै घर छ। उहाँ पनि त्यहाँ गएर त्यो सन ट्रस्ट ब्याङ्क हुन्छ अमेरिकामा, त्यसमा काम गर्नुहुन्छ, राम्रै हुन्छ। उनीहरू एकदम सेटल छन् राम्रोसित, यहीँ भए पनि हुन्थ्यो। तर मलाई तिनीहरूलाई पढाउनको लागि एकदमै चाहिँ माथा पच्चिसी भन्छ नि, लगाउनु परेन, गभर्मेन्टले गइदिन्थ्यो। उनीहरू फर्मासी थिएन, अनि अनावश्यक कुराहरू खर्च गर्दैन थिए। ग्रेजुएसनसम्म सबभन्दा राम्रो चाहिँ पक्ष मलाई के भयो भने मैले पोखरामा एउटा दुःख गरेर एउटा घर बनाएँ होइन। त्यो घरमा बसेर उनीहरूले ग्रेजुएसनसम्मको एजुकेसन यहीँ पाए, त्यसले सजिलो गर्यो कि होइन। त्यसले अनि फर्दर स्टडीको लागि मात्रै अमेरिका, सबै अमेरिका गए। अनि हुन्छ,
तपाईँले अघि नै व्यक्त गर्नुभयो, म पञ्चायतकालमा पनि राजनीति यसरी गर्न सुरु गरेँ भन्नु कुराहरू गर्नुभयो। तपाईँको बेलामा राजनीति गर्ने नेताहरू धेरैलाई नजिकबाट पनि निहाल्नुभयो होला, सङ्गत पनि गर्नुभयो होला र अलि टाढा बसेर पनि हेर्नुभयो होला। त्यो बेलाको नेताको विचार र आजभोलिको नेताको विचारमा के फरक लाग्छ नि तपाईँलाई?
एकदम आकाश जमिनको फरक छ। त्यो बेलाका नेताहरू कसरी समाजलाई अपलिफ्ट गर्ने होइन, कसरी अरू साना मान्छेहरूलाई, अलिकति अभावग्रस्त मान्छेहरूलाई होइन, तिनीहरू अलिकति अशिक्षित समाजलाई कसरी ठुलो बनाउने भन्ने धारणा लिन्थ्यो। र तिनीहरूलाई ठुलो बनाएपछि उनीहरूको इमेज त्यहाँ पुगेपछि तिनीहरूले भोट दिन्थ्यो रिफ्लेक्सन रूपमा। अहिले त्यो हुँदैन, अहिले कसरी आफू ठुलो हुने भन्ने मात्रै धारणा अहिलेको चाहिँ। र अहिले असाध्य अपर्चुनिस्टहरू छन्।
किन यस्तो भयो जस्तो लाग्छ?
अहिले के छ भने यो दलगत राजनीतिको फल हो। हुन त यदि चाहिँ डेमोक्रेसी सबभन्दा राम्रो हो, डेमोक्रेसीमा दल भएन भने डेमोक्रेसी हुँदैन, किनभनेदेखि दलीय सङ्गठन भएन भनेदेखि अटो सङ्गठन हुन सक्दैन। त्यो भनेको पञ्चायत जस्तो हुन्छ, पञ्चायतमा दल सङ्गठन थिएन भने। तर पञ्चायतमा प्रतिनिधित्व गर्न जति कठिन थियो अहिले छैन, होइन। अहिले त कुनै चाहिँ अब कुनै राजनीतिक पार्टी त्यो क्षेत्रमा प्रभाव परिराखेको पहिले छ नि। अब जस्तो हाम्रै पोखरामा कुराहरू गर्दाखेरि यस्तै एउटा पकेट छन् जहाँबाट कुनै बेला पनि अर्को पार्टीको क्यान्डिडेट जित्नै सक्दैन, होइन।
सक्दैन।
त्यस्तो थिएन त्यो बेलामा त। पञ्चले एक्लैले त्यत्रो त्यत्रो जिल्लाभरिको चाहिँ साँच्चै हुनु भने त्यो बेला त त्यो धेरै कन्स्टिट्युसन पनि विभाजित थिएन पञ्चायतमा। जस्तो मेरो लमजुङमा एउटा मात्रै चाहिँ संसद राष्ट्रिय पञ्चायत सदस्य हुन्थ्यो, तर त्यो एकजनाले पुरा जिल्लाभरिको त्यत्रो चाहिँ 6-7 लाख चाहिँ जनताहरूलाई प्रभाव पारेर उनीहरूको भोट लिएर चाहिँ हुन्थ्यो। त्यो सङ्गठित रूपमा कोही पनि जाँदैन थियो। अहिले त कुनै एउटा मूर्खलाई उठाइदियो, होइन, उसले के पैसै खर्च गरेर जितिदिन्छ कि पार्टीको चाहिँ नाराले जितिदिन्छ। अनि त्यसपछि ऊ चाहिँ के हुन्छ भने जनताप्रति जवाफदेही होइन, पार्टीप्रति जवाफदेही हुन्छ।
अनि जनता कतिको दोषी हुन् नि?
अशिक्षित, दोषीभन्दा अशिक्षित हुन्, अशिक्षित हुन्, अब मेकअप नभएको जनताहरू हो। त्यही हो कारण चाहिँ, मुख्य कारण चाहिँ।
तपाईँले शिक्षण पेसा पनि गरेर मैले यति ब्याज यस्तो गरेँ भनेर अभिव्यक्त गर्नुभयो, राजनीतिमा होमिएका कुरा पनि गर्नुभयो, होइन? विभिन्न संस्था विभिन्न कार्यालयको प्रमुख भएर पनि विभिन्नमा निर्वाह गर्नुभयो। यो विभिन्न ठाउँमा गर्दाखेरि तपाईँको मन भौतारिएर हो कि इच्छाले हो कि कसरी परिवर्तन, किनकि यसरी परिवर्तन गर्नुभयो आफ्नो बाटोहरू चाहिँ?
होइन, यस थियो बाध्यता थियो मेरो चाहिँ, किनभनेदेखि मैले मेरो जागिरमा प्रवेश गरेपछि पनि जागिरमा एकैचोटि अफिसरमा हो मेरो संसार सुरु गरेँ हो। तर त्यो बेलामा ठुलो कुरो हुन्थ्यो क्या, त्यो बेलामा राजाका टिको लाउन जानु पर्थ्यो दसैँमा 2031-32 सालतिर, होइन। भनेको अब भनौँ न,
मैले अघि एउटा फोटो पनि देखाएको थिएँ, तपाईँ राजाबाट के तपाईँले सम्मान
मैले सम्मान होइन, त्यो गोर्खा दसैँ बाबु पाएको थिएँ मैले।
ए
त्यो चाहिँ नि त्यो भनेको ठुलो चाहिँ मर्यादाको कुराहरू हुन्थ्यो त्यो बेलामा। अनि मैले चाहिँ त्यो बाध्यता थियो, किनभने बिहा गरिसकेको थियो, दुईवटा बच्चाहरू भइसके, होइन, जागिर केही नहुँदै। अरूको चाहिँ गृहस्थी मैले अहिले भने मेरो बुवालाई चाहिँ इकोनोमिकली अभाव थियो, जागिर थिएन, उको बेच्नु भयो हुँदाखेरि चाहिँ जसको चाहिँ अलि थियो सम्पन्न, धान बेच्न पाउने, के गर्न पाउने अथवा लुटलाट गर्न पाउने यताउता केही थियो, खेत बेच्न सक्ने, अनि तिनीहरूले राजनीति गरिराख्ने कन्टिन्यू भयो। अनि अथवा कसैको बिहा गरेको छैन, अब हिँड्यो गयो, अब कति नेताहरू त मैले नाम किन नलिउँ होइन, साथीहरू कहाँ गयो त्यहीँ सुत्यो, त्यहीँ कचरा कुचरो खायो अरे हिँड्यो, अर्को ठाउँ गए, मलाई चाहिँ आज त तख्वा भन्यो, त्यसो गर्दा गर्दै त्यसरी खपेर राजनीति भएर अहिले नेतृत्व गरिरहेका छन्, होइन। मेरो त्यो परिवेश थिएन, बिहा गरेँ, बच्चाहरू अलि सुशील भयो मेरा, मरिहाल्यो। अहिले पनि सबै टेक्निकल हुन्, डक्टर इन्जिनियर हुन् निक्लिएको, तिनीहरू बदमासी भएको भए हुँ। अहिलेका चाहिँ भनौँ न ठुलो ठुलो मान्छेका छोराछोरीहरू खालि चाहिँ के के ठग्ने, होइन, नाउँ नलिउँ, संस्था ठग्ने, के ठग्ने, अब पुलिसहरू परिचालन गर्ने, होइन, अब अनि हात हतियार लिएर हिँड्ने, त्यो कुराहरूमा नजाउँ, होइन, त्यस्तो गर्ने मेरो बच्चाहरू भएनन्, होइन।
ती बाटोबाट यो साहित्यतिर कसरी मोडिनु भयो नि?
मैले साहित्य चाहिँ नि मेरो जन्मजात गुण, जन्मजात कुरा हो। मैले कसैले सित प्रभावित भएर मैले साहित्य लेख्न थालेको होइन। मेरो चाहिँ नि यो बाई नेचर, होइन। यो के हुन्छ भने दुईवटा कुराहरू म भन्छु, साहित्य र हिसाब चाहिँ नि ट्रेनिङ दिएर हुँदैन, तालिम दिएर हुने कुरो होइन। त्यो पहिले नै त्यो अन्तर आत्माबाट अथवा अन्तर उसबाट प्रफुष्टन हुने, के अरे उत्पादन हुने कुराहरू हो त्यो। के म्याथमेटिक्स जो जान्दैन त्यसलाई जति घोकाए पनि जान्दैन। साहित्य पनि त्यो तालिम दिएर हुने कुरो होइन, बाई बर्थ त्यो गुण हुन्छ। त्यो गुणले गर्दाखेरि म लेख्ने पहिले थियो, फुर्सद पाए बेला पहिले पनि लेख्थेँ।
साहित्यमा विशेष गरी कस्ता प्रकारका कुराहरू आफ्नो मनबाट उजागर गर्न मन लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिने समाजमा देखेका साहित्य, त्यो साहित्य चाहिँ नि त्यो साहित्य लोकप्रिय हुन्छ जसले अभाव र दुखीहरूको विषयमा लेखेको हुन्छ, होइन, के अरे पीडितहरूको विषयमा लेखेको हुन्छ। त्यस्तो लेख्न मलाई एक शब्द मन लाग्छ। समाजमा भएका कृत्यहरू, विडम्बनाहरू, यस्ता कुराहरू म उजागर गर्छु व्यङ्ग्य रूपमा।
पहिलो पटक के लेख्नु भएको थियो
पहिलोपटक मैले लेखेको शहीदकी आमा भन्ने एउटा कविता थियो।
याद छ अहिले?
त्यो कण्ठ त भन्न सक्दिनँ, मसित एउटा किताब थियो त्यो। म शहीदकी आमा, कपाल कोरेकी, सेतो सिउँदोमा विभूत लगाएकी सुनकी प्रतिमा म शहीदकी आमा। लाखौँ करोडौँ मेरा सन्तति मलाई सिँगार्न अघि सर्छन् ती, तर फर्की हेर्छु ठुलो ऐनामा म शहीदकी आमा। शिरदेखि पाउसम्म दुवै फैलिएका औँला औँलाहरूमा तिम्रै गाथा लेखिएका छन् मेरो पवित्र वक्षस्थलमा म शहीदकी आमा। तिम्रो खेल मैदानमा अहिले रणसङ्ग्राम मचिएको छ, तिम्रो खेल मैदानमा अहिले रणसङ्ग्राम मचिएको छ। तिमीले लगाएको साँगु अलिकति कतै भाँचिएको छ। म हेर्दा हेर्दै रणभुल्ल परिसके, रक्षानका केही असङ्गतिहरू बढारेर फालिसके। अब एकपटक हेरिरहेको छु, अब एकटक हेरिरहेको छु निलो आकाशमा म शहीदकी आमा। तिम्रा भाइहरूले बिर्सिए पनि, बहिनीहरूले माला लिएर नआए पनि, इष्टमित्रहरूले मौका छोपे पनि म ढुक्कसँग पल्टिएकी छु तिम्रै इतिहासमा म शहीदकी आमा। तिम्रो नामले परिचित हुने अमुक मुख सबै सन्ततिलाई म आशीर्वाद सुनाइरहेकी हुन्छु। बतास पहरा र जलहरूको स्वरमा एक्लै गुनगुनाइरहेकी हुन्छु, शुभकामना दिँदै बसिरहेकी हुन्छु म शहीदकी आमा। यो चाहिँ मेरो 2022 सालमा मैले यसमा पढेको थिएँ,
यो समग्रमा यो तपाईँको पहिलो आफूले लेखेको
आफूले लेखेको कविता हो
यो शहीदसँग, शहीदको आमाप्रति केन्द्रित भएर पहिलो पटक केबाट प्रेरित भएर लेख्नु भएको थियो त्यो कुरो?
यो। त्यो बेलामा हामी शहीद दिवस मनाउँथ्यौँ स्कुलहरूमा, हाई स्कुलहरूमा। त्यो बेला मैले एसएलसी गरिसकेको थिएँ। मैले हाई स्कुलमा पढाउँथेँ पनि, श्री शान्ति हाई स्कुल कुन्चा भन्नेमा, र बिहानमा कलेज खोलेको थिएँ। त्यो बिहानमा आफू इन्टरमिडिएट पढ्थेँ पनि है। त्यही बेलामा त्यहाँ लेखेको हो। शहीद दिवस चाहिँ त्यहाँ प्रत्येक शहीद दिवस माघको 10 देखि होइन 16सम्म शहीद दिवस मनाउँथ्यो। त्यो त शहीद दिवस मनाउने असली चाहिँ निकाय थियो हाई स्कुल कलेजहरू धेरै जसो।
अहिलेसम्म कति कृति प्रकाशन गरिसक्नु भएको छ?
मेरो 10वटा कृति भइसक्यो, 10वटा भइसक्यो।
10वटा भइसक्यो। न त सबै तपाईँका सन्तान हुन् होइन, 10वटै तपाईँका सन्तान भए। त्यो मध्ये पनि यो सन्तान रोड्नु पर्यो भने, एउटा रोड्नु पर्यो भने कुन सन्तानलाई रोड्नुहुन्छ नि?
यो त एकदमै गाह्रो कुरो हो होइन, तर चाहिँ नि मान्छेको एउटा स्वभाव के हुन्छ भनेदेखि पैतृक स्वभाव अथवा अभिभावकको स्वभाव सबभन्दा सानालाई र सबभन्दा पछाडिकोलाई चाहिँ नि धेरै माया चाहिँ नि निथ्रिएको हुन्छ। निथ्रिएर आएर त्यहाँ सँगालिएर निथ्रिने भनेको तल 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 जाँदा जाँदै सबभन्दा पहिलेको, अब एकदमै पहिले अहिले निक्लिएको विमोचन पनि भोलि हुने मेरो सारवत भन्ने छ। त्यो सारवत साहित्य, यो चाहिँ सारवत, यो चाहिँ यो विमोचन नै पनि भोलि हुन्छ। यो चाहिँ असाध्यै कहिले चाहिँ यसलाई विमोचन गरौँ र कहिले चाहिँ पाठकहरूको हातमा पुर्याउँ र कहिले यो चाहिँ पाठकहरूले मलाई प्रतिक्रिया दिउन् भन्ने लालायत छु।
तपाईँ के को लागि लेख्नुहुन्छ?
म मान्छेहरूले साहित्यलाई चाहिँ नै एउटा मनोरञ्जनको लागि लेख्ने भन्छन्, होइन, आत्मसन्तुष्टिको लागि लेख्छु। आत्मसन्तुष्टि।
लेख्नको लागि विभिन्न धेरै साहित्यकार, धेरै अग्रजहरूसँग मैले अलिअलि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ वातावरणले पनि प्रभाव पार्ने कुराहरू भन्नुहुन्छ। तपाईँलाई कस्तो प्रकारको वातावरणमा लेख्न सहज हुन्छ?
मलाई वातावरण त्यस्तो के अरे सहज वातावरणै चाहिन्छ भन्ने पनि छैन। म त के गर्छु भनेदेखि के अरे यसै यसै गर्दा गर्दै पनि मलाई चाहिँ नि सङ्घात आइहाल्छ, कुन बेलामा कहाँ पुगेको छ र के सङ्घात परेको छ, सङ्घात जस्तो आयो अगाडि होइन, स्ट्राइक केले गर्यो, अनि त्यसपछि अलिकति कविताहरू फुरिहाल्छ। त्यो बेलामा चाहिँ म टिपिहाल्छु, टिप्छु, त्यो बेलामा त्यही नोट गर्छु के छ मसित साधनहरू जे छ त्यो टिपेर अनि त्यसपछि अनि फुर्सद भएको बेलामा लेख्छु। मलाई कवितै लेख्न भनेर एकदम चाहिँ एकदम एकान्त ठाउँमा, एउटा बगैँचामा अथवा चाहिँ कलकल कलकल के अरे झरनाहरू झरेको ठाउँ जानु पर्दैन। किन पर्दैन भनेदेखि ममा आसुत्व छ। आसुत्व भनेको के हो भने रेडी विट हुन्छ नि, रेडी विट हुन्छ। रेडी विट भनेको कुरो के हो भने दोहोरी गीत हुन्छ क्या। दोहोरी गीत भनेको एउटाले भन्ने बित्तिकै इमिडिएट फर्काउनुपर्छ, त्यो तयारी नै गर्नु हुँदैन, तयारी नै गर्नु पर्दैन। यसो यहाँ समातेर त्यहाँदेखि एकदम टाउकोमा हात लाएर सोच्नै पाइँदैन, समय नै हुँदैन।
अवसरै छैन, समय छैन।
त्यो क्यापेसिटी हुनु भनेको आसुत्व होइन, त्यो मसँग छ। म दोहोरी गीत पनि गाउँछु, गएको थिएँ मैले इन्द्रेणीमा, म सानैदेखि सुन्थेँ गाउँथेँ। अब मेरो जमानामा चाहिँ नि मलाई दोहोरी गीत गाएर हिँड्न मेरो अभिभावकहरूले दिएनन्, गाइनँ दोहोरी गीत, तर म जान्न थिएँ, मन मनै गाउँथेँ। म धेरै ठाउँमा निर्णायक भएको छु, आफूले गाएको थिएन। तर अब 2-3 वर्ष अगाडि मैले इन्द्रेणीमा दोहोरी गीत गाएँ, अनि म ठाडो भएको गीत गाएँ।
हुन्छ, हामी अन्तमा तपाईँको स्वरबाट एउटा गीत पनि सुनाउला।
ए
यो 10वटा पुस्तक प्रकाशन गरेर आम पाठकहरूमाझ पुर्याउँदाखेरि तपाईँले के पाउनुभयो नि?
अब के भन्ने, प्रशंसा भनेको के छ भने प्रतिक्रिया आउँदाखेरि असाध्यै आनन्द लाग्छ। तपाईँको यो कुराहरू, यो श्लोक, यो चाहिँ कविता होइन, यो मुक्तक, म धेरै मुक्तक लेख्छु पछि गएर, कविता त भनिहालेँ, यो मुक्तक पढ्दाखेरि मलाई यो आनन्द आयो, तपाईँ फेरि पढिदिनुहोस् न, अथवा तपाईँको यो मुक्तक असाध्यै राम्रो लाग्यो, यो चाहिँ मलाई पठाइदिनु थियो यो किताब भन्दाखेरि बडो आनन्द आउँछ होइन, एकदम हुन्छ। तर मैले किताब बेचेको छैन अहिलेसम्म, यतिको किताबहरू छ, मैले एक पैसा लिएको छैन। काहीँ काहीँ कुनै संस्थाले विमोचन गर्यो, जस्तो भोलि यो विमोचन हुँदाखेरि होइन, अब अन्तर्राष्ट्रिय के अरे यो चाहिँ नि गीताञ्जली साहित्य परिवारले प्रकाशन गरेको हो, यद्यपि अब त्यो भित्रको कुराहरू अर्कै छ होइन यो। अनि मैले के भनेको छु भने यसलाई मूल्य राख्यौ भने कति राख्छौ, 50-100 जे राख होइन, मूल्य त अलि धेरै छ, तर त्यो चाहिँ नि गीताञ्जलीलाई आम्दानी गर्नु भनेर उनीहरूले राख्यो भने राख्छ, नत्र भने मैले किताब बेचेर पैसा ल्याएको छैन अहिलेसम्म।
यी 10वटा कृतिबाट चाहिँ अहिले छानेर एउटा कृतिको नाम लिने कुरा गरे जस्तै आफूले लेखेका लेखबाट, मुक्तकबाट तपाईँ सन्तुष्ट भएको र दर्शकलाई मैले यो लेख्दा मेरो मन आनन्दित भएको थियो भनेर सुनाउनु पर्दा कुन सुनाउन चाहनुहुन्छ नि?
मुक्तकबाट म अहिले सुनाइदिउँ, मुक्तकै सुनाउँछु म, किनभने अहिले चाहिँ म मुक्तकसित असाध्यै लालायित छु र मेरो तक पनि बसिरहेको छ।
हुन्छ हुन्छ हुन्छ।
तिम्रा हर रहरमा साझा बनाए हुन्छ, तिम्रा हर रहरमा साझा बनाए हुन्छ, सुकुमार मनभित्रको राजा बनाए हुन्छ। तिम्रा हर रहरमा साझा बनाए हुन्छ, सुकुमार मनभित्रको राजा बनाए हुन्छ। अन्त कतै राख्न मिल्दैन भने मलाई प्रिय, अन्त कतै राख्न मिल्दैन भने मलाई प्रिय, तिमी बस्ने घरको दरवाजा बनाए हुन्छ। चन्दन हुँदी हौ त तिलक बनाउँदा खिएर सकिने थियो, चन्दन हुँदी हौ त तिलक बनाउँदा खिएर सकिने थियो, वरदान हुँदी हौ त तपस्वीलाई दिएर सकिने थियो। चन्दन हुँदी हौ त तिलक बनाउँदा खिएर सकिने थियो, वरदान हुँदी हौ त तपस्वीलाई दिएर सकिने थियो। धन्न फुल भएकीले आँखा भरि बसेकी छौ प्रिय, धन्न फुल भएकीले आँखा भरि बसेकी छौ प्रिय, शराब हुँदी हौ त हर दिन पिएर सकिने थियो। दुईटा
यी माया र प्रेमका रस हालेर लेखिएका लेख र माया र प्रेम बिनाका लेखमा आम पाठकको बुझाइ कस्तो पाउनुहुन्छ नि तपाईँले?
त्यो समूहमा, यस समूहमा डिपेन्ड गर्दो रहेछ होइन। युवाहरूले माया र प्रेमको नै यो युवाहरूलाई इङ्गित गरेर यो किताबमा त्यही छ, तीन थरी छ, एउटा दार्शनिक कुराहरू छन्, अनि एउटा यथार्थ कुराहरू छन् यसमा, र एउटा युवाहरूलाई यसो जसले पनि लिएर हिँड्छ भनेर मैले तिनवटा समूहलाई चाहिँ इङ्गित गरेर लेखेको छु। अहिले मैले सुनाएका युवाहरूलाई मनपर्ने हुन्। अब यथार्थ कुराहरू पनि एउटा भनौँ है।
हुन्छ।
न म उपयुक्त पात्र हुँ, न म उपयुक्त पात्र हुँ, न म विषयगत छात्र हुँ, न म उपयुक्त पात्र हुँ, न विषयगत छात्र हुँ। उनले मधुकोश झिके मैले निचोरेको मात्र हुँ, उनले मधुकोश झिके मैले निचोरेको मात्र हुँ। त्यो महको गानो मैले ल्याए होइन, उनले ल्याए, मैले निचोरिदिएँ एउटा। अब अर्को आफूसितै सम्बन्धित, आफ्नो मेहनतले लाए खाएको, आफ्नै मेहनतले लाए खाएको, उमेर पुगेर पनि जुरो नआएको, आफ्नै मेहनतले लाए खाएको, उमेर पुगेर पनि जुरो नआएको, को भनेर सोधे मेरै नाम लिनुहोला, को भनेर सोधे मेरै नाम लिनुहोला, अभावले होइन स्वभावले दुःख पाएको। यो पनि एउटा मुद्दा हो।
तपाईँका यत्रा कृतिका बारेमा, यत्रो जीवनको बारेमा हामी एकछिन गफ गरेर बसेर त के सकिन्छ? यी गफ, यी कुराकानी त भन्छन् नि 7 दिन 7 रात सँगै बस्यो भने पनि आइरहेको छ। अब म कार्यक्रमको अन्त अन्ततिर छु, केही कुरा मात्रै गर्छु। आफ्नो जीवनलाई फर्केर हेर्दा सुखमा बिते जस्तो लाग्छ कि दुःखमा बिते जस्तो लाग्छ?
असाध्यै सन्तुष्ट छु म। सफल अभिभावक, सफल एउटा मानव र पोजिटिभ सोचाइ भएको हुनाले म एकदम सन्तुष्ट छु।
जीवनमा के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ नि?
मैले जीवनमा सबै कुरो पाएँ जस्तो लाग्छ, गुमेकै छैन, केही पनि गुमेको छैन। मैले सबै कुरो जीवनमा जे पाउनुपर्ने हो, जीवन जस्तो हुनुपर्ने हो, म त्यस्तै किसिमले त्यही गोरेटोमा जाँदा जस्तो डुङ्गा जुन बाटो जानु पर्थ्यो र पार लाग्छ, म त्यही डुङ्गाको बाटो समातेर म पार लागेको छु। किनभने उमेरमा पनि 80 काटिसकेँ, अझै पनि त्यति साह्रै गलेको छैन। बच्चाहरू आफ्नो खुट्टामा उभिने भनौँ न अब सेल्फ डिपेन्ड भइसकेका छन्। युएसए अब बस्नलाई सन्तानहरू युएसएमा बस्छन्। म आफू त्यहाँको नागरिक ल्याएको छैन, म नेपाली हो। युरोपतिर जाँदाखेरि पनि म लिएर जानुपर्छ होइन,
तपाईँलाई मैले सोध्नै लागेको थिएँ अघि नै, हामी क्यामेराभन्दा बाहिर कुराकानी हुँदाखेरि 20 वर्ष भयो म अमेरिका बसेको भन्नुभएको थियो।
अप डाउन गर्छु।
मैले तपाईँलाई यो प्रश्न सोध्न लागेको थिएँ, अलि नमिठो प्रश्न सोध्छु नरिसाउनु होला भनेर अनुमति लिएर सोध्न लागेको थिएँ। तपाईँ नेपाली हो कि अमेरिकन भनेर सोध्नेवाला थिएँ।
म नेपाली हो। अस्ति युरोप गएँ म यहाँ आउनुभन्दा अगाडि, अहिले त जुलाईमा यता आएको, जुनमा युरोपको 6-7 वटा कन्ट्रीमा साहित्यिक प्रोग्राम लिएर गएको थिएँ। त्यहाँ जाँदाखेरि मैले भिसा एप्लाई गरेर भिसा हानेर गएको हो।
भनेपछि तपाईँ आफूलाई नेपाली हुनुमा गौरव।
नेपाली नै हो, म नेपाली नै हो, गौरव लाग्छ। म अमेरिकन हुँदै हुन्न, भए लिन खोजे पुगेको छ, म एप्लाई गर्ने बित्तिकै पाउँछु, किनभने त्यहाँको रेजिडेन्ट भएको 10 वर्ष भइसक्यो।
अमेरिकन कल्चर र नेपाली कल्चरमा कुन मनपर्छ नि तपाईँलाई?
नेपाली कल्चर मनपर्छ, अमेरिका त मनै पर्दैन। म त्यो धेरै त्यहाँ मलाई केटाकेटीसित पनि त्यो गर्छु, कहाँ त्यो उनीहरूले भन्छन् यस्तो कुराहरू यिनीहरूले मन पराउनु भन्दा होइन, हाम्रो कुरा मन पराउनुपर्छ, उनीहरूले सिक्नुपर्छ। मेरो अमेरिकन टोन हुँदैन होला भने यद्यपि मैले धेरै विदेशीहरूसित काम गरेँ। म एउटा यो लेप्रेसी प्रोजेक्टमा पनि थिएँ, त्यहाँ 10जना मेरो काउन्टर पार्ट थिए। म जर्मन प्रोजेक्टमा जर्मनहरूसितै काम गरेँ होइन, अरू प्रोजेक्टमा विदेशीहरूसित पहिले नै काम गरिसकेको होइन। त्यो बेलामा विदेशी देख्ने बित्तिकै मलाई गोरो छाला देख्ने, अर्को मान्छे देख्ने बित्तिकै मलाई चाहिँ एकदम के अरे ह्युमिलिएसन हुँदैन त्यो पहिल्यै नै अमेरिका जानुभन्दा अगाडि। अनि म छोरीहरूसित, छोरी मेडिकल हो, म डक्टर हो, त्यहाँको अमेरिकनहरूलाई नै पढाउँछिन् पनि, एमडी पढाउँछिन्, उनीहरूलाई नै बिरामीहरू उहीबाट धेरै आउँछन्। किनभने अब जस्तो हामी अमेरिकन यहाँ छ भने उसले जाँच दिए हुन्थ्यो भन्छौँ नि, त्यस्तै अमेरिकनहरूले पनि हेर यो चाहिँ नि नेपालीले जाँच दिए हुन्थ्यो भन्छन्, त्यसो हुँदो रहेछ क्या एउटा चाहिँ। तर उनले चाहिँ नि मलाई हामीलाई कहिले कहिले जाँदाखेरि हामी कहीँ पाहुना अमेरिकनहरू आउँदाखेरि अनि यो चम्चा यसरी समाउनु न डेडी, अब मम्मीले पनि यसो यसो गरेर होइन, हामीले गरे जस्तो उनीहरूले गर्नु नि त हुन्छ नि होइन। त्यो चाहिँ त्यो इन्फिरियोरिटी कम्प्लेक्स हुनु हुँदैन भन्छु म।
हुन्छ, म अब अन्तमा आमालाई एकछिन बोलाउँछु, अनि आमासँग होइन, तपाईँ आमासँगै बसेर अनि एकछिन कुराकानी गरौँ, अनि म बिदा माग्छु है त।
ल हुन्छ, म छोडौँ, बसौँ। ओके ओके।
आमा नमस्ते।
नमस्कार।
बाको कुरो नजिकै बसेर सुन्नुभयो, कस्तो लाग्यो आमा तपाईँलाई?
उहाँले खुसी लाग्यो।
भन्नाले केही गफ लाग्यो जस्तो लाग्यो कि साँच्चै बोले जस्तो लाग्यो कि?
होइन, ठिकै हो, उहाँले भएको कुरा भनिरहनु भयो उहाँले।
तपाईँले त यत्रो जीवनभरि सँगै सहयात्री बनेर हिँडिराख्नु भएको छ, तपाईँले बुझ्नु त अरू कसले बुझ्ला र बालाई होइन?
हो, हजुर।
पाठकहरू त यी अरू हामी मान्छे त हामी त दोस्रो अरू बाहिरबाट पढेर बाको बारेमा बुझ्ने कुराहरू हो, तपाईँले त भोगेर बुझ्नु भएको।
हो, हो,
बा कस्तो हुनुहुन्छ?
उहाँ ठिक हुनुहुन्छ सबै कुरामा।
अहिले भन्नुभयो नि बाले कतिपय कुराहरू, परिवर्तनका कुराहरू, त्यो तपाईँलाई बिहा गरेर ल्याइसकेपछिका कुराहरू वास्तविक कुरा हुन्।
हो, हो, वास्तविक कुरा हुन्थ्यो। हो,
कतिको गर्व लाग्छ आफ्नो श्रीमानले यसरी विभिन्न ठाउँहरूमा नाम कमाइराख्दा होइन, विभिन्न ठाउँमा बाको लागि ताली बजिराख्दाखेरि तपाईँलाई कस्तो लाग्छ नि?
हो, गौरव लाग्छ।
कहिले कहिले खुसीले आँखाबाट आँसु आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। घरमा कहिले कहिले छोरा बुहारी नाति नातिना नभएको बेलामा, या हुन त सबै परिवारै अमेरिका छ भन्नुभएको छ, कहिले कहिले यहीँ पोखराको घरमा बुढाबुढी सँगै बस्दाखेरि के गफ गरेर बस्नुहुन्छ नि तपाईँहरू?
यस्तै आफ्नै घरायसी कुराहरू यस्तै त्यस्तै।
बाले अहिले माया प्रेमका कुरा पनि धेरै सुनाउनु भयो होइन, ती माया प्रेमका कुराहरू कतिको गर्नुहुन्छ नि श्रीमान श्रीमती भएर?
हो, गर्नुहुन्छ।
तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न नि?
मैले त भन्दा उहाँले गर्नुहुन्छ धेरै।
बा रसिलो कि तपाईँ रसिली?
उहाँ नै रसिलो।
बाले कहिले तपाईँलाई रुवाउनु भएको छ, रुवाउनु भएको छैन?
छैन, त्यस्तो खास छैन।
आमासँग कहिले मन दुखेको छ छैन बा?
ए मेरो छैन, त्यसो छैन, कहिल्यै छैन।
छैन।
मलाई एकदमै जिन्दगीमा एकदमै साथ दिन्छ यिनले होइन। सबैभन्दा चाहिँ कहिले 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 यस्तो नगरेको हुन्छ भनेर सुझावको रूपमा चाहिँ केही सल्लाह दिन्छन्, नत्र भने मैले आँटेको काममा जहिले पनि यो सकारात्मक दृष्टिकोण अप्नाएको हुन्छ।
मुखिया खानदानकी बुहारी है आमा, तपाईँ जस्ता धेरै बुहारीबाट आमा भएका सासू भएका आमाहरूसँग मैले कुराकानी गरेको छु।
हजुर।
अहिले बासँग पनि कुरा गरेँ, त्यतिखेरका हेप्ने कुराहरू, पुरुषहरूले महिलालाई हेप्ने कुरा, सासूले बुहारीलाई हेप्ने कुरा, तपाईँ आफूले हेपाई चाहिँ खानु पऱ्यो कि परेन?
खान परेन मलाई।
म उहाँ 25 सालमा बिहा भयो, 26-27 सालमा हामी दुवैजना बाहिर हिँड्यौँ। आमा सधैँ मजाको हुनुहुन्थ्यो, बुहारीलाई यस्तो गर्नुपर्छ खेप्नुपर्छ भन्ने खालको हुनुहुन्थेन।
अरू आफ्नो आँखाले वरिपरि त्यस्ता दुःख पाएका बुहारीहरू देख्नुभयो कि देख्नु भएन?
कसै कसैको हुन्छ त्यस्तो, गाउँघरमा देखिन्छ।
त्यस्ता दुःख पाएका बुहारी र तपाईँले त्यतिखेर सुख पाएको बुहारी बिच कुराकानी कहिले हुन्थ्यो हुँदैन थियो?
गाउँको बुहारीहरूसँग त्यति मैले बसेर अनुभव गर्नै पाइनँ, बाहिर हिँड्यो त्यत्तिकै। हामी दुईजना सँगै गयौँ बाहिर बाहिर, बाहिरै बिताइयो। त्यस्तो साह्रै थाहा भएन, कुराकानी हुन नि पाएन मेरो।
आफ्नो जीवनलाई कस्तो लिनुहुन्छ नि? सुखी दुखी
म सुखी नै लिन्छु।
खुसी लाग्छ?
हजुर,
कहिले दुःख लाएर मन दुखेर रुनु परे परे होइन?
मन दुखे छैन मलाई,
होइन, बाको कारणले होइन कि कुनै कुराले हुन्छ नि।
कुनै कुरा पनि त्यस्तो परेन मलाई।
जस दुईटाको जीवन हाँसी खुसी रमाइलो तरिकाले बितिरहेको छ, सधैँभरि यसरी नै बितोस्।
हजुर हजुर
धेरै धेरै शुभकामना दिन्छु है।
हजुर, Thank you.
सधैँभरि यस्तो देख्न पाऊँ मैले पनि
हजुर,
त्यही कामना गर्छु। बासँग अन्तमा एउटा कुरा सोध्छु बा, यत्रो कुराकानी त यो बाबुले मलाई सोध्यो गर्यो, तर यत्रो गरिसकेपछि मेरो मनमा यस्तो भन्न मन लागेको थियो, त्यो कुरा भन्न पाइनँ भन्ने केही छ बा अन्तमा?
अनि केही छैन, मलाई एउटै कुरो सन्देश मात्रै दिनु के छ भने मान्छेले सकारात्मक सोच्यो भने कहिले पनि दुःख पाउँदैन। दुःख पाउने दुःख भनेको कुरो के हो भने आफ्नो मन आफैसित सेटिस्फाई नभइन्जेल मान्छेले दुःख हुन्छ। त्यो पछि गएर त्यो मन चित्त भनेको कुरो चित्त नबुझेले सबभन्दा धेरै डाह आफ्नो मन नै बुझाउन नसक्नु सबभन्दा ठुलो डाह हुन्छ। पछि गएर के हुन्छ भने आफूले पहिले कसैलाई ठगेको, कसैले झुट बोलेको, कसैले दुःख दिएको कुरो छ नि, पछि त्यो निन्द्रा नलागेको बेलामा सम्झिन्छ मान्छे है। त्यो हुँदै गरेन, एकदमै सबैले सहयोग गर्यो, सबैको भलो चितायो, सबैले चाहिँ राम्रो ए तिम्रो यहाँनिर के गल्ती भएछ यसो यसो गरे है भनेर चाहिँ एउटा अर्ती बुद्धि जस्तो केही सल्लाह दियो र आफूले सक्यो भने केही सहयोग गर्यो। अनि त्यो भयो भनेदेखि आफू एक्लै चाहिँ निन्द्रा नलागेको बेलामा अथवा आफू एक्लै बसेको बेलामा पनि मैले यहाँ यो गरेको थिएँ, त्यसको यति राम्रो भयो, म चाहिँ अब आहा आनन्द। मलाई त्यो दिन कसैलाई सहयोग गरेको दिन, कसैलाई दान, म दान गर्दिनँ, टिको लाएर दान दिन्न, सहयोग गर्छु, कति कति सहयोग गर्छु। म अहिले पनि अब यहाँ आएको छु, मेरो पेन्सन राम्रै पेन्सन आउँछ होइन, यहाँ पेन्सन जम्मा हुन्छ, मेरो सबै पेन्सन बच्छ। हामी त अमेरिका बस्छौँ, केटाकेटी कमाएको खान्छौँ, हामी काम गर्दैनौँ। यहाँ आएपछि मैले सबै पैसा त्यो स्कुललाई दिन्छु, कुनै साहित्य संस्थाहरूलाई, कुनै यस्तै केही कुराहरू गर्नलाई, कसैको किताब छाप्न सकेको छैन कुनै साहित्यकारले छापिदिन्छु होइन। अनि काहीँ चाहिँ अब जस्तो इन्द्रेणीमा गएर 3 लाख दिएको छु, किनभनेदेखि त्यो एउटा संस्कृतिको एउटा के अरे भवन बनाए तिनीहरूले, उ गरे, मण्डप बनाए, मण्डित गरे होइन।
भवन बनाइरहेको
त्यो चाहिँ त्यो एउटा प्रपर्टी भयो नि त, राष्ट्रको प्रपर्टी भयो भन्दाखेरि ल भनेर मैले हामीले दिएको दुईजनाले हाम्रो बिहा गरेको, बिहा वर्ष थियो के थियो त्यो बेलामा ल त्यो हाम्रो तर्फबाट यही हो भनेर यो सञ्चयको के अरे
54 वर्ष भएको दिन थियो।
त्यसो भए अन्तमा एउटा कुरा सोध्छु, त्योभन्दा अन्तमा अहिलेको बाँकी कुरा छ एउटा, अहिले पनि फेरि कुरा प्रसङ्गले आयो, इन्द्रेणीमा गएर गीत गाएको कुरा, त्यो गीत त अन्तमा म सुन्छु बिदा मागिसकेपछि।
हाम्रो दियो।
अब म मेरो तर्फबाट अन्तिम कुरा भन्छु, बाले अमेरिका लगायत धेरै ठाउँहरू भ्रमण गर्नुभयो, नेपाललाई पनि धेरै नजिकबाट निहाल्नु भएको छ। नेपालका युवाहरू सबै विदेश गएर नेपाल रित्तिँदा मन कस्तो भएको छ नि बा?
यो कस्तो भयो भनेदेखि यो युवाहरूलाई नेपालमै अड्याउने खासको चाहिँ खालको हाम्रो वातावरण सिर्जना किन भएन भन्ने म चिन्तित छु। रोक्नै सकिने भनेर भिसा नदिएर रोकिने होइन, भिसा होइन, भिसा त अर्काले दिने हो, हामीले पासपोर्ट नदिएर रोकेर रोकिँदैन, हामी नजा भनेर रोकेर रोकिँदैन, एयरपोर्टमा गएर पुलिसले रोकेर रोकिँदैन। यो रोक्नाले जस्तो मूल हुन्छ नि एउटा, अहिले तपाईँ हामी त गाउँमै हुर्किएको मान्छे, गाउँमा हाम्रो खेतबारीमा मूल फुट्छ नि, त्यो मूल त्यहीँ टालेर रोकिँदैन, अर्को ठाउँबाट निक्लिहाल्यो नि होइन। त्यसको लागि डाइभर्टै गर्नुपर्छ क्या, कुनै खनेर अन्तबाट अन्तै पठाउनुपर्छ त्यहाँ रोक्ने हो भनेदेखि। त्यस्तो हामी कहाँ त्यो किसिमको सिर्जना, एजुकेसन सिर्जना हुनु पर्यो होइन। र उनीहरू एजुकेटेड भइसकेपछि उनीहरूले काम पाउनुपर्ने हुन्छ, ह्यान्ड टु माउथ गर्न सक्ने कुराहरू हुन्छ। त्यस कारणले चाहिँ नि बाहिर जाने भनेको त ग्रिनर पास्चरको लागि जाने हो, आफ्नो बेटरमेन्टको लागि जाने हो, बेटर अरूको देख्छन् के गर्छन्, राम्रो जीवन निर्वाहको लागि जाने हो। हामी कहाँ जुन भएन भनेर त्यो बनाउनु पर्यो, त्यो बनाउन नसक्दाको कारण यो हो।
अनि मैले एउटा अब अप्रिय होला यो भन्दाखेरि होइन, मैले एउटा जवाफ दिएको छु, अलि अप्रिय जवाफ दिएको छु, के छ भने तिम्रो छोरा डक्टर इन्जिनियर छन्, त्यो देशको सेवा गरेर बस्नुपर्नेमा अमेरिका किन पठाउनु भएको भनेर ठाडो आयो कि। मलाई पनि ठाडो जवाफ दियो, मैले पनि ठाडै जवाफ दिएँ। तिमीहरू चाहिँ नि घर गाउँ के अरे भएको रेलिङ भाँच्ने, स्कुलमा आगो लगाउने होइन, तोडफोड गर्ने, मेरा छोराछोरीले बनाउने थियो, मिल्छ सुहाउँछ भने चुप लागेको थियो कि। हो नि, सबै हुनु पऱ्यो। विकास भनेको त मेन्टालिटी हो। सबै मान्छेले, देशको नागरिकले आफ्नो कर्तव्य निभायो भनेदेखि त विकास भइहाल्छ नि। फोहोर पनि त हेर्नु त, तपाईँको घरको अगाडि, मेरो घरको अगाडि, उसको अगाडि, यो सबै यो उसको आफ्नो आफ्नो घरको अगाडि सबैले सुग्घर गरे त त्यो स्वभाव त्यसै भइहाल्छ।
त्यसै सफा भयो।
नगरपालिकाले चाहिँ कुचो लाउने मान्छेलाई भर्ना गर्नै पर्दैन नि। यो मेन्टालिटी हो विकास भनेको, त्यो मैले त्यो सोध्छु।
हुन्छ, अघि नै मैले कामना गरेँ तपाईँहरूको जीवन सफल छ, अब अझै सुमधुर बनोस्, स्वास्थ्य राम्रो होस्, कामना दिएँ,
हस् हस् हस्,
धन्यवाद, धेरै धेरै
भगवान्सँग कामना गरेँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
80 वर्षको बा, आमा कति वर्षको?
74 वर्ष।
74 वर्षको। आमा र बाको पनि मलाई आशीर्वाद।
हस् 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 हस्।
स्योर।
अन्तमा अब बाको स्वरबाट एउटा गीत,
अनि गीत त म स्वर त आउँदैन, मैले त्यो गाएको चाहिँ त रेकर्डेड छ, त्यो युट्युबमा छ, त्यो लिङ्क दियो भने के होला कि
होइन, त्यही परेन त तपाईँलाई कहिले कहिले गुनगुनाउनु मन लाग्ने।
ए गुनगुनाउनु लाग्दाखेरि मलाई म पुराना गीतहरू सम्झिन्छु मेरो पालाका होइन। मेरो माया कहाँ पुग्यो रुँदै, दाई हालेको पराल झैँ हुँदै होइन, माया तिमीलाई बिर्सौला कहाँ पुगी, हिउँको हिमाल मर्स्याङ्दी नसुकी होइन, तालको पारी तालवारी निहुरो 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 भन्दैमा दिल बिग्रियो, पाउँदी पारी छ मेरी मितिनी, कुन्छा जाँदा भेट हुन्छ के दिनी। यही हो।
हस्, नमस्ते।